धेरै गहिराइमा डुब्यौँ जस्तो छ, होइन? तर खुसी लाग्यो यो कुरो साँच्चै भन्दाखेरि सबैले सोचे, अब यो कुरोलाई मनन गर्ने हो भने अर्कै उसमा पुगिँदो रहेछ है। म पनि अहिले सोच्दैछु।
क्यारेक्टरमा बसेर काम गर्दा आर्टिस्टलाई रमाइलो हुन्छ।
है, एक्सपिरियन्स, मुभी र कमेडीलाई कसरी डिफाइन गर्नुहुन्छ?
अहिलेसम्म गरेको काममा मलाई चाहिँ सबै काम चाहिँ मलाई एकदम चित्त बुझ्दो काम हो, किनभने मैले एकदमै कम काम, जस्तो मुभीहरू पनि एकदमै कमै गरेको छु। प्रोजेक्ट लिँदाखेरि एकदमै सोचेर नै गरिरहेको छु। अनि जति पनि प्रोजेक्टहरू मैले गरेको छु, मेरो हातमा आइपुगेको प्रोजेक्ट, मेरो भाग्यमा आइपुगेको कामहरू चाहिँ मैले एकदमै मेरो लागि चाहिँ बेस्ट नै छ सबै काम।
यत्रो वर्षको मुभी इन्डस्ट्रीमा यो दौरानमा अब तपाईँले धेरै मुभीहरू पनि गर्नुभयो, धेरै हिट पनि भए, कुनै फ्लप पनि भए, होइन? कुनै रिलिज पनि भएनन् होला।
कुनै त बाखा पनि भएन।
हो, अनि कुनै रिलिज भएर मान्छे कोही पनि गएनन् होला।
बाखा पनि गएन।
त्यस्ता पनि छन् मुभी। भनेपछि सबै खालको मुभी गर्नुभयो। तपाईँलाई मलाई यो मुभीमा काम गरेर चाहिँ एकदम मजा आयो, रमाइलो लाग्यो र चित्त बुझ्यो भन्ने खालको मुभी छ कुनै?
फ्रिडम हुन्छ, मायामा फ्रिडम हुँदैन। मायामा एक्सपेक्टेसन हुन्छ, होइन? मायामा, प्रेममा एक्सपेक्टेसन हुँदैन, प्रेममा फ्रिडम हुन्छ।
चाहिँ अहिले ओशोको सन्यास लिनुभएको छ। मान्छेहरू नर्मल्ली विरक्तिएर, के के समस्या परेर विरक्त भएपछि ओशोतिर जान्छन् भन्छन् नि, के तपाईँलाई पनि विरक्ति नै भएको हो कि के छ यसको रहस्य?
मलाई आँसु लाग्यो क्वेसन, किनभने म ओशो सन्यास माला लिइसकेपछिको चाहिँ न्युजहरू चाहिँ यस्तै आएको थियो कि, के भन्छ, प्रेममा धोका पाएर गएकी नायिका नम्रता सन्यासी बनिन् भनेर। पुरानो पुरानो अब राजाहरूको यताउतिहरूको कहानीहरू सुन्दाखेरि अब ताजमहल बनायो, होइन, उसले त्यो अब भन्छ नि, ताजमहल बनाएपछि अब उसले हात काटिदिनु भयो, होइन, नत्र भने कतिवटा ताजमहल बन्थ्यो होला नि त। तर त्यो प्रेम हो कि अब त्यो चाहिँ एउटा प्र्याक्टिकल र आध्यात्मिक लाइफलाई चाहिँ ब्यालेन्स गरेर हिँड्नु हो कि। जुन सन्यासीले घर छोड्नु पर्दैन, सन्यासी भन्ने बित्तिकै मान्छेलाई डर हुन्थ्यो नि त, ओहो, यो त ओशो सन्यासी या कुनै पनि सन्यासी, अब यो त जोगी भयो, यसले घर परिवार, फ्यामिली, बुढाबुढी बच्चा छोडेर अब जङ्गल आइए।
Guys, namaste. We are back again with a new episode. आज हामीसँग, as we said before, भिन्न खालको व्यक्तित्व हुनुहुन्छ। The one and only most talented, most beautiful and Nepali movie इन्डस्ट्रीको सदाबहार heroine, one of my favorite नम्रताजी, welcome to my show.
Thank you.
So अहिले क्यानाडाको बसाइमा हुनुहुन्छ, कस्तो लागिरहेछ क्यानाडा?
क्यानाडाको बसाइ बल्ल भइरहेछ, दौडाइ दौडाइ। दौडाइ भइरहेछ क्यानाडा।
दौडाइ भइरहेछ। कहिले आउनु भएको थियो क्यानाडा साँच्चै? कति भयो? एक महिना भयो?
भएको छैन, कति दिन भयो बिर्सेँ त मैले। 21 भनेपछि 21 तारिकको हामीले फ्लाइ गरेको।
सो भनेपछि अझ 21 7 झन्डै एक महिना हुन कति भयो?
होइन, भएको छैन।
15-20 दिन भनेपछि क्यानाडाको कुन कुन पार्ट घुमिसक्नु भयो अहिले?
15 दिन जति हुन आएको छ।
मतलब कहाँ कहाँ कता?
One of the most beautiful भन्दो रहेछ क्यालगरी, ब्यान्फ, होइन? त्यसपछि लेक लुइसहरू भयो, अनि एडमन्टन।
लेक लुइस अझै जमिरहेकै छ है?
जमिरहेको छ।
लेकमै हिँडेको भिडियोहरू देखिरहेको थिएँ मैले।
जमिरहेको छ। अनि जस रमाइलो थियो त्यो पार्ट भयो, अनि यता स्कारबरो भयो, अहिले यहाँ चाहिँ टोरन्टो।
टोरन्टोमा, ओके। भनेपछि सबैभन्दा मन परेको ठाउँ चाहिँ कहाँ हो क्यानाडाको?
क्यालगरी नै भन्नुभयो अहिलेसम्म चाहिँ, किनभने मलाई चाहिँ त्यो नेचर मनपर्ने भएको भएर, अनि माउन्टेनहरू, अनि पुरै त्यो माउन्टेनको माथि माथि हिउँहरू, अनि हरियो, होइन, त्यो एकदमै ब्रेथटेकिङ हुन्छ नि, त्यस्तो भ्यू थियो कि।
जाडो रमाइलो लाग्छ?
जाडो भन्दा पनि भ्यू रमाइलो लागेको मलाई।
जाडो कतिको थियो त?
जाडो ठिक्क थियो।
ठिकै।
I think हामी राम्रो वेदरमा आएको छौँ अहिले।
This is the best time.
है?
अब अलिकति पछाडि भएको भए चाहिँ अहिले बल्ल पाउलो हाल्दैछ, अब के भन्छ त्यसलाई, रुखहरू अस्तिसम्म चाहिँ मरुभूमि जस्तो थियो क्या, कुनै पनि उसमा एउटा पनि पात हुन्न थियो।
अहिले चाहिँ ग्रिन, ग्रिन।
अहिले ग्रिन भइसक्यो।
अब भ्यान्कुभर चाहिँ प्लान छ, म चाहिँ भ्यान्कुभरसम्म एकदम एक्साइटेड छु, किन भ्यान्कुभर एकदमै राम्रो छ भनेर सुनेको थिएँ।
भ्यान्कुभर एकदम राम्रो छ। अहिलेसम्म म चाहिँ जान पाएको छैन। अब यो साल चाहिँ हाम्रो पनि प्लान छ, सम्भवतः हेरिटेल्स हामी टिम नै योपालि चाहिँ भ्यान्कुभर, ब्यान्फ, क्यालगरी त्यो एरिया जाने प्लान छ। हामीभन्दा अगाडि तपाईँ पुग्नु भएको छ, होइन? अनि भनेपछि क्यानाडा समग्रमा रमाइलो भइरहेको छ अहिले। अब कति दिनको बसाइ बाँकी छ क्यानाडामा?
अब म्याक्स 10 डेज होला मेरो।
अब 10 डेज। हजुर। त्यहाँ पछाडि चाहिँ नेपालै फर्किने कि बस्ने? नेपाल फर्किने। नेपाल फर्किने है। नेपालमा के भइरहेछ? कमेडी दरबारमा पनि हुनुहुन्थ्यो, कमेडी गरिरहनु भएको थियो, फेरि हिरोइन मुभी छोडेर फेरि यता कमेडी जनरमा आउनु भएको थियो, कस्तो हुँदो रहेछ त्यसको एक्सपिरियन्स?
यस्तो थियो, मेरो लागि चाहिँ कमेडी पनि, कमेडी गर्नु या कुनै पनि काम गर्नु, म एज एन एक्टरको रूपमा चाहिँ एक्टिङको लागि नै हेर्छु, कामको रूपमा हेर्छु। मेरो लागि एकदमै बेस्ट रह्यो त्यो जर्नी पनि। तर अब अहिले चाहिँ त्यसलाई विश्राम लगाएर चाहिँ अब फर्दर अगाडि मुभ हुनु पर्यो नि त, अनि म अहिले ट्राभलमै छु भनौँ।
अहिलेको टिममा चाहिँ हुनुहुन्न तपाईँ?
अब अहिले त छैन। अब अहिले त्यहाँ भएको भए यहाँ कहाँबाट?
भनेपछि कमेडी दरबारले निकालेर यता आउनु भएको त होइन?
ए होइन, प्लिज, I विस कसैले निकालेर क्यानाडाको भिजा लागेर आउनु पुग्ने भए त सबै ठाउँबाट निकालेर सबै देशको भिजा लाग्थ्यो होइन। त्यस्तो होइन, के भन्छ, दरबार गर्दा गर्दै थिएँ, त्यसपछि मलाई बाहिरको मेरो प्रोजेक्टहरू पनि थियो, उनीहरूलाई थाहा थियो। मैले चाहिँ कमिटमेन्ट 6 महिनाको गरेको थिएँ। 6 मन्थको मेरो कमिटमेन्ट कम्प्लिट भएपछि ठ्याक्क 6 मन्थ भएपछि मेरो ट्राभल स्टार्ट थियो कि लास्ट डिसेम्बरबाट।
भने तपाईँले कन्ट्र्याक्ट नै यतिको गर्नु
कन्ट्र्याक्ट नै 6 मन्थको थियो। सेकेन्ड सिजनबाट चाहिँ मैले नगरेको हो कि खासमा।
यो 6 महिनाको कमेडी जनरको के रह्यो तपाईँको एक्सपिरियन्स? मुभी र कमेडीलाई कसरी डिफाइन गर्नुहुन्छ?
यस्तो हुन्छ, एक्टिङ भन्नाले अन the spot हामीले काम गर्ने हो होइन, स्क्रिप्टमा, त्यसमा कुनै पनि कट, कुनै पनि रिटेक हुँदैन होइन। अन the spot सबै अडियन्सको अगाडि लाइभ पर्फर्मेन्स हो होइन। त्यो भनेको चाहिँ हाम फाल्ने हो पोखरीमा, अब तरिएर बितेर निक्ल्यो, निक्लेर पनि यहीँबाट हाँस्ने हो होइन, इम्बारेस हुने हो अलिअलि, तर पनि त्यो पचाउन सक्यो भनौँ न। जति पनि हामीले मुभी काम गर्दाखेरि क्यारेक्टरमा बसेर हामीले काम गर्छौँ एउटा लङ टाइमसम्म, त्यो चाहिँ अब अन the spot भयो। अनि प्लस लाइभ अडियन्ससँग चाहिँ इन्टरेक्ट गर्न अझै राम्रोसँग चाहिँ अब्बल भइयो भनौँ न, सिकियो।
त्यो चाहिँ रमाइलो हुँदो रहेछ कि एक्सन कट चाहिँ रमाइलो हुँदो रहेछ? कुनलाई रमाइलो?
एक्सन कट भन्दा पनि म चाहिँ क्यारेक्टर भन्छु, क्यारेक्टरमा बसेर काम गर्दा आर्टिस्टलाई रमाइलो हुन्छ।
है।
हजुर।
अब यो चाहिँ हाम्रो जनर नभएको होला भएर होला, यो क्वेसन सोध्नलाई अलिक फरक तरिकाले सोधेँ मैले।
हजुर।
अब तपाईँले यत्रो वर्ष नेपाली मुभीमा बिताइसक्नु भएको छ, कहिले सुरु, फर्स्ट मुभी कुन सालमा गर्नुभएको थियो, याद छ?
2071 हो कि 72 मा रिलिज भएको थियो अन्तराल भन्ने मुभी।
अन्तराल। त्यसमा लिड एक्ट्रेस हुनुहुन्थ्यो?
हजुर, हजुर।
लिड एक्ट्रेस कति, तपाईँ त सानैमा सुरु गर्नुभयो होइन?
सुरु भएको, एकदमै सानो।
कति वर्ष हुँदा सुरु गर्नुभएको थियो?
14 कम्प्लिट गरेर 15 भएको छ यहाँ।
ए, 14 मै तपाईँले लिड एक्ट्रेस भएर काम गर्नु।
सिग्नेचर भन्ने मुभी हो फेरि त्यो, त्यो चाहिँ रिलिज भएन। त्यो चाहिँ रियल स्टोरी बेस्ड मुभी थियो। अनि त्यो चाहिँ पछि बाहिर बाहिर यो ड्रग्सहरू सम्बन्धी, के भन्छ त्यसलाई खरे, लाइक त्यस्तो खालको हजुर, एकदमै राम्रो मुभी बनेको थियो।
दुर्व्यसनी सम्बन्धी।
पछि त्यसपछि त्यसको 3 इयर्स पछि फेरि अन्तराल भन्ने त्यही थ्रु आउट त्यही एउटा टिमबाट नै अर्को प्रोजेक्ट गरेँ।
भनेपछि त्यो मुभी चाहिँ अहिलेसम्म रिलिज भएन?
त्यो मुभी रिलिज त भयो, तर कमर्सियल्ली चाहिँ गरेको होइन। त्यो मुभी चाहिँ एकदमै उभा काम, तर एकदमै राम्रो एक्टरहरू नै हुनुहुन्थ्यो त्यो फिल्ममा पनि सबैजना, सन्दीप दाई।
सन्दीप दाई भनेको
सन्दीप छेत्री, अनि विनोद पौडेल, जुन अब पहिला अहिले फिल्म मेकिङ हुनुहुन्छ, हुलबुल फिल्म बनाउनु भएको थियो, उहाँहरूले चाहिँ मलाई सेलेक्ट गरेर भनौँ, अडिसनमा बोलाएर सेलेक्ट गरेर मुभी गर्नु।
है, भनेपछि फर्स्ट मुभी सधैँ याद हुन्छ त्यो।
सधैँ याद हुन्छ।
तपाईँलाई यत्रो वर्षको मुभी इन्डस्ट्रीमा यो दौरानमा अब तपाईँले धेरै मुभीहरू पनि गर्नुभयो, धेरै हिट पनि भए, कुनै फ्लप पनि भए, होइन? कुनै रिलिज पनि भएनन् होला।
कुनै त बाखा पनि भएनन्।
हो, अनि कुनै रिलिज भएर मान्छे कोही पनि गएनन् होला त्यस्ता पनि छन् मुभी।
हलमा। बाखा पनि गएन।
भनेपछि सबै खालको मुभी गर्नुभयो। तपाईँलाई, मलाई यो मुभीमा काम गरेर चाहिँ एकदम मजा आयो, रमाइलो लाग्यो र चित्त बुझ्यो भन्ने खालको मुभी छ कुनै?
मैले अहिलेसम्म गरेको काममा मलाई चाहिँ सबै काम चाहिँ मलाई एकदम चित्त बुझ्दो काम हो, किनभने मैले एकदमै कम काम, अब जस्तो मुभीहरू पनि एकदमै कमै गरेको छु। प्रोजेक्ट लिँदा फेरि एकदमै सोचेर नै गरिरहेको छु। अनि जति पनि प्रोजेक्टहरू मैले गरेको छु, मेरो हातमा आइपुगेको प्रोजेक्ट, मेरो भाग्यमा आइपुगेको कामहरू चाहिँ मैले एकदमै, मेरो लागि चाहिँ बेस्ट नै छ सबै काम।
भनेपछि सबै
अब त्यो अब दर्शकले मन पराउने नमन पराउने आफ्नो ठाउँमा छ, होइन? अब इभन अब मैले मोर देन 1000 म्युजिक भिडियो गरेँ होला, तर मैले सबै भिडियोमा 100% नै लगाएर काम गरेको छु। अनि सबै भिडियोबाट म एकदमै ह्याप्पी पनि छु कि। तर अब फ्यु भिडियोहरू मात्रै मान्छेले मन पराउनुहुन्छ नि त, नत्र भए कति त हेर्नु नै भएको छैन, होइन?
अनि फ्यु मात्र हिट भयो, एकदमै राम्रो music video, blockbuster hit music भिडियोहरू पनि भयो। अनि कति त मान्छे मलाई पनि, मैले पनि हेरेको छैन कि, तर पनि अब काम त मैले त गरेको छु नि त, त्यो आफ्नो काममा चाहिँ म एकदमै।
भनेपछि जुन जति पनि काम गर्नुभयो एकदम हृदय भित्री मनबाट मनबाट काम गर्नुभयो।
मनबाट।
कुनै फ्लप भए, कुनै हिट भए, होइन? तपाईँलाई मेन नम्रता सापकोटालाई मुभी इन्डस्ट्रीमा चिनाएको कुन चाहिँ कामले हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
दर्शकको जस्तो के भन्छ, मेकर्सको माझमा चाहिँ I think अन्तराल भन्ने फिल्मले चिनाएको होइन, तर दर्शकको माझमा चाहिँ छक्का पन्जाले चिनाएको। अझै पनि छक्का पन्जा 1को डायलगहरू म जहाँ गयो भने पनि मलाई मेरो त्यो विष्णु भनेर बोलाउँछन् होइन, कहिलेकाहीँ म यस्तो छक्क पर्छु कि यत्तिकै याद हुँदो रहेछ मान्छेलाई यत्रो वर्षसम्म पनि होइन। जस्तो त्यसपछि मलाई रियलाइज भयो भने एउटा क्यारेक्टर रहेछ कि त्यो क्यारेक्टर क्लिक भएपछि थ्रु आउट मान्छेलाई याद हुन्छ। अझै पनि मान्छेले म गयो भने विष्णु भनेर बोलाउने, मेरो डायलग अस्ति रिसेन्टली पनि कहाँ हो, हाम्रो यही ट्रिपमा पनि होल मेरो डायलग भनिराख्नु भएको थियो कि मलाई कस्तो लाज लागेर होइन, अनि कस्तो याद रहेछ उहाँलाई, पुरा कि पुरा कम्प्लिट डायलग भनिराख्नु भएको थियो कि उहाँले। सो त्यही भएर छक्का पन्जाले चाहिँ मलाई दर्शकमा चिनाउनु भयो। अनि मेरो लाइफमा एउटा टर्निङ पोइन्ट पनि भयो। बिफोर छक्का पन्जा मैले ट्राभलहरू स्टार्ट गरिसकेको थिएँ लाइफमा, तर आफ्टर छक्का पन्जा चाहिँ सास फेर्ने फुर्सद थिएन कि, त्यति धेरै ट्राभल गर्दा आएको थिएँ कि मैले।
बिजी हुनुभयो।
हजुर।
भनेपछि छक्का पन्जा पछाडि चाहिँ एउटा काइन्ड अफ एकदम बिजी स्केड्युलको लाइफ सुरु भयो तपाईँको।
अनि अब त्योभन्दा अगाडि चाहिँ एज एन एक्टर भन्दा पनि मोडल भनेर मान्छेहरू, म बाहिर पनि ट्राभल गरिरहेको थिएँ, सानै उमेरदेखि ट्राभल गरिरहेको थिएँ, तर त्यसपछि चाहिँ अब एज एन एक्टर नै होइन ट्राभल स्टार्ट भएको थियो। अनि त्यो चाहिँ मेरो लाइफमा बेस्ट भनौँ न।
याद छ तपाईँलाई कुन देश जानुभएको थियो सबभन्दा पहिले?
सबैभन्दा पहिला म गएको कतार गएको थिएँ।
कतार जानुभएको थियो है। कस्तो हुँदो रहेछ विदेशमा प्रोग्राम गर्नु र नेपालमा प्रोग्राम गर्नु अथवा मुभी गर्नुमा भिन्नता केही पाउनुभयो त्यतिखेर?
अब विदेश त अब यस्तो हो नि त, सानो उमेरमा, अब अहिले आउँदाखेरि त अलिकति मच्योर भयो होइन, त्यो बेलाको उमेरमा बाहिर प्रोजेक्ट प्रोग्राम गर्न जाँदाखेरि त्यो एउटा अर्कै लेभलको एउटा एक्साइटमेन्ट हुन्थ्यो होइन। अनि म कतारमा जाँदाखेरि म्याक्सिमम् भोजपुरी एक्टरहरू पनि हुनुहुन्थ्यो। नेपालबाट हामी दुई तिनजना आर्टिस्टहरू, विराज भट्ट पनि जानुभएको थियो। मैले विराज भट्टसँग स्टेजमा पर्फर्म गरेको थिएँ। अनि I think त्यो लेभलको क्राउड मैले अहिलेसम्म देखेको छैन, त्यत्रो क्राउड हुन्थ्यो होइन।
भनेपछि के भोजपुरी नेपाली सबै मिक्स प्रोग्राम
सबै आर्टिस्टहरू हुन्थ्यो होइन। अनि अहिले पनि त्यस्तै हुन्छ इभेन्टहरू कतारहरूतिर त एकदमै ठुलो ग्राउन्डमा नि हुन्छ नि त, स्टेडियममा हुन्थ्यो प्रोग्राम। अनि जस मैले चाहिँ सानो उमेरदेखि एकदमै राम्रो राम्रो ठाउँहरूमा चाहिँ ट्राभल चाहिँ गरेको थिएँ। अर्गनाइजरहरू त्यस्तै त्यस्तै, टिमहरू पनि त्यस्तै त्यस्तै भनौँ न।
कतिवटा देश घुम्नुभयो होला अहिलेसम्ममा?
ला, देश कतिवटा घुमेँ त याद छैन। पासपोर्ट चाहिँ सकायो होला तिन चारवटा।
तिन चारवटा सक्यो भनेपछि राम्रै घुम्नुभयो त। भनेपछि जस्तै कहिलेकाहीँ कलाकारहरूलाई हजुरहरू, अब हजुर त नाम चलेको नायिका हुनुभयो, जहाँ कसैले देख्दा पनि चिन्ने मान्छे हुनुभयो, कस्तो फिल हुँदो रहेछ आफ्नो फ्यानहरू अगाडि आएर आफ्नो तारिफ गरेको अथवा आएर जस्तै भन्नुभयो नि मेरो डायलग भन्नुभयो, त्यतिखेरको फिलिङ्स चाहिँ के हुँदो रहेछ?
होइन, मलाई फिलिङ्स भन्दाखेरि पहिला चाहिँ म अति टु मच ओभर एक्साइटेड हुन्थेँ, ओ बा खत्रै रहेछ जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ मलाई के जस्तो लाग्छ,
ए चिनेको मान्छे आउनुभयो।
नर्मल, लाइक कस्तो हुन्छ भने पहिला पहिला त ओ मैले त म एक्टर हो नि त भन्ने जस्तो हुन्थ्यो। अब अहिले चाहिँ मेरो यो काम हो भन्ने जस्तो फिल हुन्छ कि लाइक प्रशंसा गरिरहेको छ, अलिकति।
मेरो कामको प्रशंसा कसैले गरिरहेको छ। खुसी त लाग्छ?
अफकोर्स खुसी लाग्छ नि, एकदम खुसी लाग्छ होइन। तर अब कहिलेकाहीँ चाहिँ त्यही हो, कहिलेकाहीँ चाहिँ कसैले चिन्दा पनि चिन्दैनन् नि त, सबैले चिन्छन् भने त कहाँ हुन्छ, तपाईँको नाम के हो भन्दा पनि क्या रमाइलो हुन्छ कि। हुन्छ।
नचिन्दा पनि खुसी लाग्छ?
खुसी लाग्छ। म त एकदमै, म त पर्सनल लेभलमै हुन्छ नि, मेरो नाम नम्रता सापकोटा हो, गुगल गर्नु त गुगलमा नम्रता सापकोटा टाइप गर्नु त नम्रता सापकोटा चाहिँ यसरी आउँछ प्रोफाइलमा, यो चाहिँ म हो है, अबदेखि बिर्सिन पाउँदैन नि भनेर जान्छु कि म होइन। किनभने यस्तो हो नि त, कसैले मलाई नचिन्नुमा उसको दोष होइन कि होइन, अथवा मेरो पनि दोष होइन, हामी आफ्नो लाइफमा सबैजना बिजी छौँ नि त होइन, कसैले मलाई चिन्नै पर्छ भन्ने पनि छैन। तर उसले तपाईँको नाम के हो भन्दा पनि म अलिकति इगो राखेर ओ मलाई पनि चिनेन भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो कि। म को हो र मलाई चिन्नै पर्ने अगाडिको व्यक्तिले? तर मलाई जब मैले चिनाउँछु उसलाई, उसले नबिर्सिने तरिकाले चिनाएँ भने उसले पो सम्झिन्छ नि त। म चाहिँ त्यो कुरामा बिलिभ गर्छु। म लिटरली मान्छेलाई होइन आफैले फोन लिएर आफैले उनको फोनमा टाइप गरेर यो चाहिँ मेरो नाम हो, यो चाहिँ मेरो फेस हो, यो चाहिँ म हो, मैले म त गर्छु, जिन्दगी बिर्सिनुहुन्न कि त्यसपछि।
त्यति भएपछि बिर्सिने पुरै आएन। अनि जस्तै मुभी इन्डस्ट्रीमै जोडे हजुरलाई, मुभी इन्डस्ट्रीमा त फेरि नम्रता सापकोटालाई छुच्ची भन्छन् अरे नि त हो?
होला।
थाहा छैन।
भन्छन् नि।
खै भन्छन् अरे भन्ने सुनेको हो मैले पनि।
होला। छुच्ची भन्दा पनि म एकदमै स्ट्रेट फरवर्ड चाहिँ छु होला सायद। रङ भनेको रङ हो, राइट भनेको रङ, च्याप्रुसी घस्न चाहिँ आउँदैन।
है, भनेपछि जे हो त्यही हो, फ्याट्ट भनिदिने। त्यही भएर छुच्ची भनेको होला।
छुच्ची हो।
तर तपाईँसँग गफ गरिरहँदा चाहिँ मान्छेलाई म गुगलै खोलेर देखाउँछु भनिरहँदा चाहिँ छुच्ची फिल भएको छैन मलाई। मैले चाहिँ किन भनेका रहेछन् छुच्ची भनेर सोधिहालेको तपाईँलाई, होइन?
मैले त्यो भन्छ भन्न त मान्छेले। म एकदमै रङलाई चाहिँ रङै भन्छु। मलाई चाहिँ म विश्वास गर्दिनँ कि कुनै पनि कुराहरू मस्का लगाएर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। मस्का लगाउने भनेको कुनै न कुनै ठाउँमा गएर चिप्टिन्छ, होइन? त्योभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ आफू चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने कुरामा बिलिभ गर्छु। अनि मैले कतिवटा ठाउँमा चाहिँ ए यो होइन हो यस्तो हुन्छ नि, अनि मलाई चाहिँ एकदमै छुच्ची छे, जे पायो त्यही प्याच्च बोल्छु।
भनेपछि मैले सुनेको कुरा ठिकै हो रहेछ त्यसो भए।
अब छुच्ची, घमण्डी, अब यस्तो यस्तो त भनिहाल्छ। ऊ उसले कति नराम्रै भनिरहेको थियो त अघि।
उसले नराम्रै भनेको होइन, उसले अझ राम्री देखिएको भनेर।
क्यामेरामा नराम्रो भनिरहेको थियो त, होइन? त्यो त भन्न पाएँ।
भनेपछि मान्छेले जे पनि भन्छन् भन्ने कुरो भयो। भनेपछि भाइले पनि जे पनि भन्दो रहेछ भन्ने कुरा आयो यहाँ।
होइन, भन्न त मिल्छ। उनीहरूको मान्छेको यस्तो हो, कस्तो हुन्छ भने तपाईँको एउटा टाइमिङ हुँदो रहेछ नि त। अनि कहिलेकाहीँ तपाईँलाई स्पेस चाहिरहेको हुन्छ। अब म लाइफको एउटा यस्तो फेजमा आएको छु जस्तो लाग्छ कि जहाँ मैले कसैलाई इम्प्रेस गर्नु पर्दैन कि, सो that मान्छेले मलाई छुच्ची पनि भन्न पायो। किन I don't believe म तिमीलाई इम्प्रेस गर्छु भनेर के, अनि मलाई इम्प्रेस तिमीलाई गर्नु पनि छैन नि त, होइन? यदि मलाई त्यो चिज राम्रो लाग्छ, मलाई यो इन्भाइरोमेन्ट एकदमै राम्रो लाग्छ, मलाई तपाईँको ठाउँ एकदमै मन परिरहेछ, तपाईँको स्पेस मन परिरहेछ, तपाईँले बनाएको खानेकुरा मन परिरहेछ नि, म साँच्चीकै यहाँ बसेर 5 घन्टा बसेर खान्छु कि। तर मलाई यो स्पेस मन परेको छैन, यो ठाउँ मन परेको छैन, म आइपुगेँ भने चाहिँ thank you so much भनेर म निस्किन्छु कि। एन्ड I don't care के तिमीले मलाई के सोच्छौ पछाडिबाट, because मेरो इनर पिस म्याटर गर्छ कि। म देखावटी गर्न चाहिँ छोड्छु। त्यो देखावटी गर्ने फेज गइसक्यो जस्तो लाग्छ लाइफमा। त्यो भनेको बिफोर 20को कुरा हो।
अब चाहिँ लाइफमा म म्याच्योर भएँ जस्तो लाग्छ भनेपछि धेरैजना मान्छेले जिन्दगीमा नो भन्न नसकेर दुःख पाएका मान्छेहरू छन् नि।
लाग्छ, तपाईँलाई? अँ, एकदमै। छन् नि।
तर तपाईँ चाहिँ नो भन्न सक्नुहुन्छ?
अँ, सक्छु, म सक्छु। मलाई चित्त बुझ्छ। जस्तो अब सिम्पल कुरा, यही पनि अब अहिले ट्रिपमा पनि कतिवटा ठाउँमा म जाँदिनँ। भनौँ न, बिहान अब हाम्रो टोलीहरू खाना खान गइरहेको छ, कता कता गइरहेको छ, यहाँ जाऊँ त्यहाँ जाऊँ भन्छ, मैले लिटरली उहाँहरूलाई भन्छु कि इभेन्ट छ होइन, म बिहान हाम्रो टिमहरू बस्छौँ, खान्छौँ, तर please, I really need space होइन, मलाई चाहिँ स्पेस दिनु दाइ, हजुरहरू खाना खान जानु, बहिनी तिमीहरू कहाँ कहाँ जान जाऊ होइन, मलाई चाहिँ यहाँनिर नडिस्टर्ब गर भन्छ कि। Because जबसम्म मैले आफ्नो पर्सनल एउटा स्पेस पाउँदिनँ, अनि तबसम्म त्यसपछि लाइक कसरी म अगाडि एन्टरटेनमेन्ट गर्न सक्छु, कसरी म अगाडि हाँस्न सक्छु होइन? म चाहिँ देखावटी गर्नै सक्दिनँ।
हो। तपाईँ पहिलेदेखि नै यस्तै हुनुहुन्थ्यो कि पछि आएर चेन्जेस भएको कुराहरू?
नै, म पहिलेदेखि नै यस्तै हो, त्यही भएर मलाई छुच्ची भन्ने।
ए, ओके।
जस्तो मैले गरेको प्रोजेक्टहरूको पनि, इभन अब मेरै मुभीको सक्सेस पार्टीहरूमा म गएको छैन होइन, मेरै मुभीको टिमको सेलिब्रेसनमा म गएको छैन। अब मलाई यो पनि याद छ कि बिचरा हाम्रो दिपा दिजूले मलाई होइन, हाम्रो मुभीको 100 डेज सेलिब्रेसन पछिको जुन एउटा ट्रफी हुन्छ नि, हाम्रो एउटा सानो एउटा ठाउँ थियो होइन, हामी क्याफेमा नै थियो क्या, त्यहाँ दिनुभएको छ कि, मैले फोटो खिचेको छु क्या हामीसँग, किनकि म त्यो सक्सेस पार्टीमा गइनँ कि, किनभने मलाई जानु नै थिएन नि त।
किन नजानु भएको कि?
होइन, रिस उठेर होइन, मलाई कतिवटा स्पेसमा चाहिँ म जाँदिनँ कि, मलाई एकदमै आफ्नो काम गरेपछि अब म back to my own zone भन्ने हुन्छ नि।
कोहीसँग रिस उठेर? मेरो काम सक्यो, अब यति हो, म भयो, मलाई पुग्यो भन्ने खालको है।
मेरो भागको मैले पाइहाल्छु भन्ने हो।
अनि यसले चाहिँ काम गर्न अथवा मान्छेहरूसँग घुलमिल हुनलाई कतिको अप्ठ्यारो गाह्रो बनाउँदो रहेछ कि लाइक it's okay, like मान्छेले?
डिपेन्ड। यस्तो हुन्छ, अब यस्तो हुन्छ, आर्टिस्टमा पनि के हुन्छ भने तपाईँले के चाहनुहुन्छ होइन, लाइफमा तपाईँले एकदमै धेरै मान्छेसँग घुलमिल गर्नु, काम गर्नु, यताबाट पनि काम लिने, यताबाट पनि काम लिने, तपाईँलाई एकदमै उ गर्नु छ, सबै ठाउँ मिलाउनु छ नि, तपाईँ गर्नै पर्छ, हरेक ठाउँमा तपाईँ पुग्नै पर्यो, अब हरेक ठाउँमा तपाईँले अटेन्ड गर्नै पर्यो होइन। तर तपाईँमा चाहिँ होइन, ठिक छ नि त, यो प्रोजेक्ट ठिक छ, यो गर्छु म, बिस्तारै आइरहेको छ भन्ने खालको भयो भने चाहिँ आफ्नो स्पेस लिन मिल्छ। म चाहिँ त्यस्तो खालको बिलिभ गर्छु।
तपाईँ चाहिँ म आफूलाई मन लागेको कामहरू गर्छु, त्यहाँभन्दा पछाडि like I enjoy my own free time टाइपको।
माग्न जानु परेको छैन भगवान्को कृपाले अहिलेसम्म कसैसँग पनि, तर त्यही भएको कारणले गर्दाखेरि कसैलाई च्याप्लुसी पनि घस्नु परेको छैन। अनि लाइफको यो मोडसम्म, अहिलेको टाइमसम्म होइन, मैले जति पनि काम गरेँ, आफ्नो खुट्टामा उभिएको छु, प्राउडली भन्न सक्छु, मैले आफैले गरेको हो नि त सबै चिज। अनि यति हुन्छ नि, सानो उमेरदेखि यहाँसम्म आएको हुँदाखेरि त म आफ्नो खुट्टामा उभिँदाखेरि त मैले कहिले पनि त्यो चिज केही गर्नु परेन भनेपछि वाइ अगाडिको दिनहरू। अब त एउटा रोटी यसो बेलेर चियासँग डुबेर खान सक्छु। एउटा रोटीको लागि त म सबै मैले आफ्नो सेटअप त गरिसकेँ चाहिँ, मलाई त्यो गर्नु
भनेपछि मलाई रोटी खानलाई जिन्दगीभरलाई पुग्छ, त्यही भएर मैले त्यति चाप्लुसी गरिरहनु पर्दैन हो कि क्या? खैर, ठिक छ। अब यो कुरो मैले एउटा कुन पोडकास्टमा हजुरले बोल्नु पनि भएको थियो अरे, मैले अहिलेसम्म जति पनि काम गरेँ, मैले कसैलाई मागेर अथवा सजिलै पाएँ अथवा अरूले जस्तो स्ट्रगल गर्न परेन, समथिङ यस्तै के भनेको सुनेको थिएँ।
यस्तो थियो, त्यो चाहिँ मैले खासमा मान्छेले भन्दाखेरि कस्तो हुन्छ भने एकदमै इजिली गरेको होला भन्छ होइन। जस्तो मलाई चाहिँ साँच्चीकै अडिसनमा बोलाउनु भएको थियो समहाउ, कसैले मेरो पिक्चर देखेर होइन, मैले अडिसन दिएकै हो, मैले फर्स्ट प्रोजेक्ट गरेको। त्यसपछि फेरि मेरो कलेज स्टार्ट भयो, फेरि मेरो सेकेन्ड प्रोजेक्ट गरेँ। अनि जस्तो इभन अब मुभी छक्का पन्जा गर्दाखेरि पनि दाइले फोन गरेर बोलाउनु भयो मलाई, हामी गयौँ, मिटिङ बस्यो, तिम्रो क्यारेक्टर यो हो भन्नुभयो, मैले काम गरेँ। त्यसरी नै मेरो कामहरू बढ्दै अगाडि गयो होइन। मैले बच्चा बेलामा पनि म हिरोइन नै बन्छु भनेर सोचेको होइन कि। अनि म यस्तो कुरा यस्तो बिलिभ गर्छु, तिम्रो भागमा लेखेको चिज चाहिँ तिमी जति भाग्छौ भनेर पनि भाग्न सक्दैनौ, त्यो तिमीसँग नै आइपुग्छ होइन, तिमीलाई खोजेर नै आइपुग्छ भन्ने कुरा हो। अनि मैले जे जति काम गरेँ, मलाई त्यो खोजेर नै, मलाई बोलाएर नै गराउनु भएको प्रोजेक्टहरू हो होइन। मैले त अझ झन् मेरो लाइफमा त यस्तो पनि भएको छ कि सिम्पल इक्जाम्पल, समर लभ भन्ने बुक पढेपछि सुस्मिता भन्ने क्यारेक्टर चाहिँ मलाई असाध्यै मन पर्थ्यो कि। अनि यो सुस्मिता त मै हो, मैले गर्न सक्छु टाइपको थियो कि। समर लभको लागि फोन आयो क्या मलाई होइन, त्यसको कति मन्थ कति होइन, त्यसको त्यो फिल्मको लागि अनाउन्समेन्ट भयो। अनि मैले त्यो अनाउन्समेन्ट हेर्दाखेरि मैले सोचेको थिएँ कि सुस्मिता चाहिँ खास मैले गर्नुपर्ने क्यारेक्टर हो भन्ने चाहिँ मलाई भएको थियो कि। त्यसको 1 इयरसम्म सुटिङ भएन होइन। त्यसपछि मलाई मुस्कान दाइले फोन गर्नुभयो कि समर लभको लागि तिमीसँग कुरा गर्नुपर्ने छ भने चाहिँ मैले ड्याम, सुस्मिता चाहिँ मै हो भन्नुभएको थिएँ कि।
ए, भनेपछि तपाईँले के भन्छ यसलाई, मेनिफेस्टेसन?
मेनिफेस्टेसन चाहिँ पनि होला, तर मलाई चाहिँ के लाग्छ भने तपाईँले पाउनुपर्ने कुरा चाहिँ ढिलो चाँडो तपाईँले पाउनुहुन्छ।
यदि तपाईँको भागमा त्यो लेखेको छ भने।
अब लेखेको छैन भने त कतिजना कतिवटा प्रोजेक्ट साइन गरेर मान्छेले कामै नगरिकन पनि त छोडेछन्। कतिवटा प्रोजेक्ट त साइन गरेको फिल्महरू एक्टरहरूको कामै भएको छैन होइन, कति लफडाहरू हुन्छ नि त। अनि मलाई चाहिँ त्यो फिल हुन्छ कि। अनि मैले समर लभ ठ्याक्क साइन गर्दाखेरि सुस्मिताको क्यारेक्टर भन्नुभएको थियो होइन। अनि सुटिङको बेलामा सुबिन भट्टराई दाई अगाडि बसेर यस्तो हेर्नुभएको थियो कि मलाई, अनि मलाई हेर्दा के भन्नुभयो भने, मेरो किताबबाट निस्केको सुस्मिता तिमी हो भन्नुभएको थियो कि। यो वर्ड होइन मैले कहिल्यै बिर्सिन्न क्या। सुबिन दाईसँग मैले मेरो पडकास्टमा पनि दाईले यही शब्द भन्नुभएको छ कि मेरो किताबबाट निस्किएर सुस्मिता चाहिँ तिमी हो, किताबबाट निस्केको सुस्मिता हो तिमी भन्नुभएको थियो कि। हो, त्यो कुरा चाहिँ मलाई के लाग्छ भने काम भन्ने चिज रेगुलर लाइफको काम छँदैछ। अब यसको मतलब घरमा बस्नु सबै आउँछ भनेको होइन, तर कतिपय चिजहरू, प्रोजेक्टहरू, यो चिजहरू हुन लेखेको चिज चाहिँ हुन्छ।
लेखेको हुन्छ।
त्यो चाहिँ त्यही भएर मलाई चाहिँ स्ट्रगल भन्नाले गएर डिरेक्टरको घर घर धाउनु पर्ने, फोटो पठाउनु पर्ने, मलाई हिरोइन बनाइदेऊ, मलाई हिरोइन बनाइदेऊ, काम दियो, काम दियो चाहिँ भन्नु परेको छैन।
परेन।
आज आगामी दिनमा पनि त्यस्तो पर्दैन, मलाई थाहा छ होइन। र अहिलेसम्म एकदमै राम्रो भइरहेको छ।
तपाईँको अझै पनि शुभकामना, अझै तपाईँलाई देख्न पाऊँ हामी तपाईँको फ्यान भएको हिसाबले। पहिले नै त म तपाईँको असाध्यै डाई हार्ड फ्यान। अब आज यसरी भेट हुन जुरेको रहेछ, लेखेको रहेछ यो।
लेखेको रहेछ।
होइन, यो पनि लेखेको भएर हाम्रो
अब यस्तो प्लानिङ त हजुर कति धेरै थियो होला नि त होइन, आजको दिनको पनि टोलीहरू सबै यहीँ छन् होइन, तर आउन त पहिला लेखेको रहेछ।
प्लानिङ भन्दा पनि आजको दिन अपरझट भयो भनौँ न। जस्तै हामी 4 बजे गफ भएर अहिले 10 बजे भेट्दैछौँ भनेपछि it's in a short time. हिजोसम्म मलाई म तपाईँलाई भेट्छु भेट्दिनँ थाहा थिएन नि त, भनेपछि पक्कै लेखेको हो होइन, मेरो भागमा लेखाएर छ तपाईँसँग भेट्नु।
मेरो भागमा चाहिँ लेखेको भनौँ न, यहाँसम्म आएर तपाईँको ठाउँमा आएर तपाईँको स्टुडियोमा आएर यसरी बोल्नु पाउनु त होइन, मेरो लागि पनि त त्यो लेखेको हो नि त। म बिलिभ गर्छु यस्तो कुरा, एकदमै बिलिभ गर्छु। म मेनिफेस्टेसन पनि बिलिभ गर्छु, तर म यो हुन्छ नि यो लेख्ने चिज
लेख्ने चिजलाई पनि बिलिभ गर्नुहुन्छ। आफैले लेख्न चाहिँ सकिन्छ कि सकिँदैन, कि लेखिएकै हुनुपर्छ?
आफैले लेख्दा पनि किन नसक्नु, सकिन्छ नि, तर भाग्य चिज पाउने हो कि।
भाग्य हो, जति आफूले जति लेखे पनि पाउने चाहिँ लास्टमा लेखिएकै।
लेखिएको चिज पाउने हो, तपाईँको समयमा तोकिएको समयमा पाउने हो, अगाडि पछाडि हुनेवाला छैन। एक सेकेन्ड पनि अगाडि पछाडि हुँदैन अरे कि। मलाई म त्यो कुरा बिलिभ गर्छु।
होइन, तपाईँ यति यति राम्रो, यति मिठो, यति नरम कुरा गरिरहनु भएको छ, तर तपाईँलाई छुच्ची भन्ने चाहिँ को होला भन्ने जस्तो फिल भइरहेको छ क्या मलाई।
छुच्चे मान्छेहरू।
छुच्चे मान्छे हो। अनि फेरि अर्को नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ एउटा अर्को पनि मान्छेले आरोप लाउँछ नि, जस्तै तपाईँ त आफै हिरोइन होइन, हिरोइन हिरोइन चाहिँ कहिले पनि मिल्दैनन्, पछाडि ब्याकबाइटिङ गरिरहेको हुन्छन्, एकअर्काको कुरा काटिरहेको हुन्छन् भन्ने भन्छन्। कहिले काहीँ गरेको पनि देखिन्छ। त्यो चाहिँ कस्तो के हुन्छ, अलि इन्साइट केही बताइदिनुहुन्छ हामीलाई?
अब यस्तो हो, पहिला पहिला चाहिँ हुन्थ्यो अरे होइन, अब अहिले चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन।
हुन्छ जस्तो लाग्दैन।
पहिला पहिला के हामी सुटिङमा हुँदाखेरि पनि म सोध्थेँ कि होइन, डिरेक्टरहरूलाई, यस्तो हुन्थ्यो पहिला पहिला हिरोइनहरू त यस्तो झगडा गर्थ्यो एकअर्कासँग होइन, उसको राम्रो मेकअप भने मेरो किन भयो, यस्तो हुन्थ्यो अरे कि। अब अहिले सबैजना आफ्नो ठाउँमा बिजी हुन्छ, सबैजना एक साइड छ, सबैजनाको हातमा राम्रो राम्रो प्रोजेक्ट छ, कसै नेपालमा गरिरहेको छ, कोही बाहिर ट्राभल गरिरहेको छ। I don't think अहिले
सबै आफ्नो जनरमा छन् होला जस्तो लाग्छ। जस्तै नेपाली मुभी इन्डस्ट्रीमा अहिले चाहिँ अब अलिकति म थाहा छैन यो टपिकभन्दा बाहिर गएँ कि, तर जस्तै अहिलेको चाहिँ रियलिस्टिक मुभीहरू अलिकति बन्न थाले जस्तो लाग्छ मलाई चाहिँ नेपालमा। जस्तै हिरो हुनलाई अनुहार चाहिने होइन, एक्टिङ चाहियो, अथवा लिड रोल गर्नलाई ठुला ठुला पाखुरा राम्रो ह्यान्डसम अनुहार चाहिएन, म पनि हिरो हुन सक्ने अवस्था त आयो नि त अहिले।
हिरै हुनुहुन्छ।
जस्तै म जस्तो मान्छेले पनि हिरो यदि मसँग खुबी छ भने हिरो हुन सक्ने अवस्थासम्म नेपाली मुभी इन्डस्ट्री आइपुग्यो अहिले होइन। पहिले यस्तो थिएन नि त, पहिले हिरो हुनलाई राजेश हमाल हुनु पर्थ्यो अग्लो होइन।
अहिले त अब तपाईँले आफैले एक्टिङ नआए पनि पैसा लगानी गरेर फिल्म बनाएर हिरो भइहाल्नु भयो नि। अब हलमा तपाईँले आफैले मात्रै हेर्ने कि दर्शक पनि आउने, त्यो पनि छ।
दर्शक बोलाउनलाई कि त आफै हलमा सबै टिकट काट्नु होइन।
सबै टिकट काट्नु
ठिक छ, भनेपछि अहिलेको मैले तपाईँलाई अहिलेको तपाईँको समकक्षी हिरोइनहरू मध्ये तपाईँलाई मनपर्ने एउटा हिरोइन को हो भन्यो भने कसको नाम लिनुहुन्छ?
मलाई धेरैजना एक्टरहरू, फिमेल एक्टरहरू चाहिँ मनपर्छ। सो एज एन एक्टरै म एकदमै काउन्ट गर्ने भनेको मेनुका प्रधान होइन, मेनुका प्रधान। उसले र मैले लास्ट इयर हामीले सिरिज पनि सँगै गरेको थियौँ। अनि जस्तो अब अहिले स्वस्तिमा एकदमै राम्रो उसको मुभीहरू आइरहेको छ, कमर्सियली उसको फिल्महरू एकदमै राम्रो भइरहेको छ होइन। अब मसँगै काम गरेको एक्टर अब अहिले अमेरिकामा छ, अशिष्मा नकर्मी, हामीले सँगै अन्तरालमा काम गरेका थियौँ। अनि अरू त अब सबै नै मनपर्छ। अब एज एन एक्टर चाहिँ अब जो दिया मास्के दी भयो होइन, मेनुका प्रधान, जसले चाहिँ साँच्चीकै क्यारेक्टरमा बसेर काम गर्छ अनि जो साँच्चीकै चाहिँ एक्टर जस्तो लाग्छ कि मलाई चाहिँ।
है, दिया मास्केसँग चाहिँ उहाँलाई याद छैन होला होइन, जस्तै म अलिकति यो प्रसङ्ग जोडेँ है। अब दिया मास्केसँग चाहिँ पहिले म त सानै थिएँ भनौँ, सानै भन्नाले भन्दा उमेर त एउटै होला होइन, तर अलि उहाँले त्यतिखेर सायद मुभी गर्नुहुन्न थियो होला, गरे पनि अलिअलि गर्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ लाइक ठमेलमा अफिस थियो, उहाँलाई याद छ छैन यदि सुन्नुभयो भने होइन, उहाँ एउटा इजरायली मुभीको चाहिँ सुटिङ नेपालमा हुनेवाला थियो। अनि त्यतिखेर चाहिँ हिरोइन खोज्ने जिम्मा चाहिँ, हिरोइन भनेको एउटा एक्टर, मतलब त्यो एउटा कुनै क्यारेक्टर निभाउने नेपालमा एकजना लाइक फिमेल एक्ट्रेस चाहिएको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ दिया मास्केलाई भनेर सुटिङ भएको थियो क्या। उहाँले एउटा इजरायली मुभी पनि गर्नुभएको छ। अनि त्यसको त्यो फिमेल एक्ट्रेस खोज्ने जिम्मा चाहिँ मतलब त्यो मुभीको स्टोरी चाहिँ हाम्रै अफिससँग रिलेटेड भएको भएर हामी इन्भल्भ थियौँ क्या त्यतिखेर। अब उहाँलाई त्यो याद छ छैन, पक्कै मुभी त याद होला होइन, मैले उहाँसँग नजिकै बसेर ऊ चाहिँ गरेको छु। त्यहाँबाट म दिया मास्के भन्ने बित्तिकै हामी चाहिँ उहाँबाट त सुइसाको हिरोइन भन्थ्यौँ क्या। सुइसा भनेको चाहिँ उहाँले उहाँको त्यो गरेको मुभीको जो लिड एक्टर थियो उसको नाम चाहिँ सुइसा, मेयर सुइसा भन्ने इजरायली एक्टर हो, एकदम ठुलो कमेडियन हो इजरायलको, he is the नेपालको हरिवंश आचार्य जस्तै। अनि प्लस हाम्रो नेपालको अफिसको नाम पनि सुइसा हो क्या। There is a story related to each other, तर त्यो अब भन्न थाल्यो भने अहिले लामो हुन्छ। दिया मास्केलाई चाहिँ म त्यसरी चिन्छु, उहाँले त मलाई चिन्नुहुन्न। ल अब तपाईँलाई म अलिकति फरक विधामा लान चाहेँ।
ओके।
जस्तै तपाईँले अहिले ओशोको सन्यास लिनुभएको छ हो, मान्छेहरू नर्मल्ली विरक्तिएर के के समस्या परेर विरक्त भएपछि ओशोतिर जान्छन् भन्छन् नि, के तपाईँलाई पनि विरक्ति नै भएको हो कि के छ यसको रहस्य?
मलाई हाँसो लाग्यो यो क्वेसन, किनभने म ओशो सन्यास माला लिइसकेपछिको चाहिँ न्युजहरू चाहिँ यस्तै आएको थियो कि के भन्छ, प्रेममा धोका पाएर भएकी नायिका नम्रता सन्यासी बनिन् भनेर होइन न्युज आएको थियो, which completely fake थियो त्यो। त्यस्तो प्रेममा पनि थिएन त्यो बेलामा। तर यस्तो हो खासमा फ्यामिली चाहिँ मेरो अलमोस्ट मैले अघि पनि भनेँ होइन, मेरो आधा जति मेरो परिवार चाहिँ ओ सन्यासी हुनुहुन्छ। इभन मेरो बेस्ट फ्रेन्ड, उसको हस्बेन्ड होइन, मेरो फुपू फुपाजु, मेरो कजनहरू, मेरो धेरैजना परिवार ओशो सन्यासी हुनुहुन्छ। र म ओशोको आश्रममा बच्चैदेखि जाने आउने पनि गरे हो कि। अनि मैले सानैदेखि एकचोटि म सानो हुँदाखेरि पनि I still remember मैले स्वामीजीलाई देखेको हलमा।
अनि पछिल्लो समयमा चाहिँ म अलिकति स्पिरिचुअल चाहिँ आफ्नै हिसाबमा थिएँ, तर मलाई जाने कुनै एउटा ठाउँ जानु मन थियो, जहाँ गएर आफूलाई एक्सप्लोर पनि गर्नु मन थियो कि त्यो एउटा स्टार्ट गर्ने एउटा पोइन्ट पनि चाहिरहेको थियो। त्यो कारणले गर्दाखेरि म चाहिँ गएको थिएँ। त्यो बेलामा लकडाउन पनि ठ्याक्क भएको थियो, अनि स्पेस पनि पाएँ, टाइम पनि भयो मजाले। अनि गरेको कामहरूको प्रोजेक्टहरू सबै रोकियो, फिल्म बिचमा रोकेको पनि थियो। घरमा बसेर के गर्नु, कति टिकटक बनाउनु, होइन? यो बेलामा जाऊँ न त भनेर गएको थिएँ, तर न्युज चाहिँ हो त्यस्तो चाहिँ तपाईँले भने जस्तै चाहिँ न्युज आएको थियो।
सन्यास पनि लिन जानु, तर त्यतिखेरै मायामा धोका पाएको पनि त हुनसक्छ नि त, कि लुकाएको हो कि त्यो?
त्यस्तो मायामा पाउनेमा पर्दैन, दिने।
मायामा धोका मायामा धोका कहिले पनि पाउनु भएको छैन, दिनु मात्रै भएको हो?
दिनु मात्रै हो।
ठिक छ, त्यसो भए।
पाइन्छ अलिअलि जिन्दगीमा धोका सोका त भन्ने चिज हुनुपर्छ। को कहाँसँग कतिखेर के चिजको हिसाब किताब हुन्छ, त्यो चाहिँ क्लियर त गर्नु पर्यो नि त। धोका दिने लिने काम त अब त्यो क्लियर त गर्ने क्रममा चाहिँ भए पनि होला।
भए पनि होला। नर्मली हिरोइनहरूले चाहिँ आफ्नो रिलेसन पनि नखुलाउने अथवा सेलिब्रेटीहरूले भनौँ न, म कोही बिहे हुनु 10 दिन अगाडि पनि लाइक फलानुसँग त हजुरको प्रेम सम्बन्ध छ अरे नि भनेर सोद्धा पनि होइन, he is a very good friend of me भन्छन्। अब यो हिरोइनको यो कुरो चाहिँ विश्वास गर्ने नगर्ने भन्ने अर्कै कुरो छ।
अनि गर्ने नि।
गर्ने।
बेस्ट लाइक गुड फ्रेन्ड भएर त पछि बिहे गर्ने हो नि त।
बिहे गर्नुभन्दा अगाडि त गुड फ्रेन्ड है। ओके, ओके, त्यो लजिक पनि I agree with you. अनि जस्तै ओशोमा जब तपाईँ अहिले त पुरै लीन हुनुहुन्छ, आफ्नो जिन्दगीमा के फरक पाउनुभयो? त्यो नम्रता र यो नम्रतामा के फरक छ?
होइन, त्यो नम्रता र यो नम्रतामा धेरै नै फरक छ, किनभने सोच्ने तरिका एउटै भए तापनि एक्सनको रियाक्सन धेरै चाँडै जान्थ्यो त्यो नम्रतामा। अहिले चाहिँ एक्सनको रियाक्सन जाँदैन, किनभने एक्सनको रियाक्सन म दिँदा नि दिँदिनँ, होइन? किन रियाक्सन मतलब उसले उताबाट केही छ त्यसको म रियाक्ट गरेँ भने फेरि उसको अर्को रियाक्सन, फेरि मैले त्यसलाई फिडब्याक दिनु पर्यो, फेरि त्यो म लम्ब्याउनै चाहँदैन कि। तिमीलाई जे गर्नु छ गर भाइ, तिम्रो कुरा हो, मलाई केही गर्नु नै छैन भन्ने।
जे सोच्नु छ सोच,
होइन? तिमीले जे कुरा भने पनि मलाई फरक पर्दैन भन्यो। त्यो नम्रता चाहिँ तिमीले केही बोल्यो भने चाहिँ बरु थप्पड हानिदिन्छु भन्ने थियो। अब चाहिँ म थप्पड पनि किन हान्नु, त्यो पनि लिनु छैन मलाई।
थप्पड हान्यो भने नि लु हाने एउटा, एउटा चाहिँ सहन्छु भन्ने खालको हो कि?
होइन, मलाई त छुनै पाउँदैनौ तिमीले।
थप्पड चाहिँ हान्नु।
मतलब लाइक पहिलाको नम्रतामा चाहिँ कसैले नराम्रो भन्यो भने चाहिँ म चाँडै रियाक्ट गरेर तैँले चाहिँ मलाई किन यस्तो बोल्ने भन्ने टाइपको हुन्छ, त्यो खालको, होइन? अनि गएर गाली पनि गर्ने, यदि नराम्रो बोलेको छ भने गएर दुई थप्पड हानिदिन्छु पनि भन्न सक्ने खालको थियो, होइन? अब अहिले चाहिँ म त्यति पनि भन्न नपरोस् कि।
भनेपछि कसैले के गर्छ, के भन्छसँग मलाई मतलब छैन, जे सोच्न मन लाग्छ सोचिराख भन्ने।
पहिला चाहिँ म क्लियरिफाई धेरै गर्थेँ, होइन? क्लियरिफाई गर्ने, उसले मेरो बारेमा नराम्रो सोचिरहेको छ भने यस्तो होइन है, खासमा यस्तो हो है, यो हो, यो हो भनेर पुरै क्लियरिफाई गर्न थाल्थेँ। अब अहिले चाहिँ तिम्रो सोच्ने क्षमता त्यति नै रहेछ, तिमी त्यति नै सोच भनेर चाहिँ त्यतिखेर त्यो चेन्जेस चाहिँ आएको छ ममा।
भनेको कसैको क्रिया प्रतिक्रियाले केही फरक पार्नेवाला छैन। कहिलेकाहीँ दिमागलाई हिट गर्दैन? मतलब जस्तै कुनै तपाईँलाई कसैले जानी अथवा अनजानीमा कहीँ कुनै कन्ट्रोभर्सीमा तानिरहेछ भने काहीँ न काहीँ फिल त हुन्छ होला नि?
होइन, मान्छे हो, होइन, मान्छे हो, अफकोर्स हामीलाई पनि लाइक हुन्छ, सबैलाई हुन्छ। तर अब अहिले म यस्तो खालको लाइफको त्यो फेजमा छु, त्यसको फल तिमी आफै भोग्छौ भन्नेमा छु कि। त्यही भएर म रियाक्ट गर्दिनँ, रियाक्टै गर्दिनँ। साइलेन्ट भनेको एउटा यस्तो पावरफुल चिज रहेछ, होइन? त्यो अगाडिको व्यक्ति आफै नै डराउँछ कि।
है।
क्लियरिफिकेसनको जरुरी नै छैन। अब एकदमै नराम्रो, एकदमै तपाईँको बारेमा, तपाईँको फ्यामिलीको बारेमा नराम्रै चिज बोलिरहेछ, जाने अनजाने, होइन, या मलाई नचिन्ने व्यक्तिले हो भने त उसले त त्यसको चिज त अफकोर्स पाउँछ, होइन? तर अब कसैले मेरो ब्याकबाइटिङ गरिरहेछ, कसैले नराम्रो भनिरहेछ, अब ए यो भयो त्यो भएर गएको, यो त्यो यस्तो छ उस्तो छ, फरक पर्दैन।
फरक पर्दैन है। कहिलेकाहीँ मान्छेले फेरि आफूले राम्रो तरिकाले भन्न खोजिरहेको कुरालाई पनि नराम्रो तरिकाले लिएर अफवाह फैलाइदिन्छ।
मेरो त झन् त्यस्तै धेरै हुन्छ नि त। मैले एउटा चिज बोलिरहेको हुन्छु, त्यसको अर्को मिक्स म्याक्स गरेर अनि अर्को बनाइदिन्छन्, होइन? अनि तिमीहरू त्यति नै सम्झ बुझ भनेर भन्छु कि। किनभने एउटा अलिकति एजुकेटेड मान्छे र अलिकति सोच्न सक्ने क्षमता भएको मान्छेले यदि अगाडिको व्यक्तिले बोलेको शब्द या कुराहरूलाई राम्रोसँग बुझ्छ भने उसले त्यो चिजलाई कहिले पनि नेगेटिभ भन्दैन कि। तिम्रो सोचै छैन त्यहाँसम्म भनेपछि त तिमीले त मैले बोलेको हरेक कुरालाई नराम्रो भन्छौ नि त, होइन? सिम्पल कुरा हो नि त। यदि कोही फिमेल, मैले अघि पनि हामीले कुरा, कोही फिमेल अलिकति एजुकेटेड भएर इन्डिपेन्डेन्ट भयो भने she don't need a man भन्न खोजेको रिजन चाहिँ मैले अघि यही कुरा नै, उसलाई केटा चाहिँदैन कि। तर जो मान्छे पढे लेखेको मान्छे, बुद्धि भएको र अलिकति दिमाग भएको व्यक्तिले चाहिँ उसलाई केटा चाहिँदैन भन्नुको अर्थ चाहिँ उसलाई कोही प्रति लाइक डिपेन्डेन्ट हुनु छैन, ऊ आफै स्वयं इन्डिपेन्डेन्ट छ, केटाले उसलाई पाल्न जरुरी छैन, उसले आफ्नो जिन्दगी आफै गर्न सक्छ अनि उसले चुज गर्न सक्छ कि लाइफ पार्टनर, होइन? मैले त्यो हिसाबले भनेको छु। तर बेकुफहरूले कसरी सोच्छन् भने चाहिँ कस्तो खालको केटी रहेछ, केटीलाई केटा चाहिँदैन भन्ने, यसले कसरी जिन्दगी गरेकी चाहिँ, यो त एक्लै हिँड्ने भई, यो खालको खालको कमेन्ट्सहरू आउँछ क्या मलाई। अनि मलाई कस्तो लाग्छ नि, धन्य रहेछ तिमीहरूको बुद्धि, होइन? आची नै रहेछ जस्तो लाग्छ है, कसम भन्नु। सिट पनि त्योभन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ क्या त्यस्तो बुद्धि भएको मान्छेहरू। त्यो भन्नु खोजेँ कि मैले, बुझ्नु भएन हजुरले? त्यही भएर तिमीले के सोच्छौसँग चाहिँ भर पर्छ। मैले भनेको शब्दलाई यदि राम्रोसँग सुने, मैले रिसेन्टली पनि मेरो एउटा यस्तै कुरामा चाहिँ सर्टेन उसमा चाहिँ केटीहरूलाई चाहिँ केटा चाहिँदैन भनेको थिएँ कि, तर यति नराम्रो कमेन्ट आयो कि केटा चाहिँदैन रे, यो रे, त्यो रे, कति जान्ने। मैले केटा चाहिँदैनको अर्थ चाहिँ केटासँग डिपेन्ड हुनु परेन लाइफमा, इन्डिपेन्डेन्ट भयो भने पैसा कमाइ। हामीले के चाहन्छौँ? हामी चाहिँ अर्काको छोरी चाहिँ मसँग डिपेन्ड हो, मेरो छोरी चाहिँ पढे लेखेर इन्डिपेन्डेन्ट हो त भन्नु भएन नि त। मेरो छोरी चाहिँ पढे लेखेर इन्डिपेन्डेन्ट भएर मेरो दिदीबहिनी चाहिँ आफ्नो खुट्टामा उभिएछ, मेरो दिदी त लयर हो, मेरो दिदी त पाइलट हो भन्न मजा आउँछ, होइन? अनि अर्काको छोरीलाई चाहिँ ऊ नराम्रो
हजुर चाहिँ घरमै काम गरेर बस्नु पर्यो।
हो, त्यस्तो कन्सेप्ट हुनु भएन भन्नु खोज्यो। केटी मान्छे त्यही भएर चाहिँ एजुकेसन मोस्ट इम्पोर्टेन्ट छ। अनि बाउआमाले पनि छोरी भएर, छोरा त जहाँ गएर पनि खाने भइहाल्यो, होइन? तर छोरीलाई चाहिँ पढाउनु जरुरी छ, उसलाई बोल्न सिकाउनु जरुरी छ, उसलाई अगाडि स्ट्यान्ड हुन सिकाउनु जरुरी छ, होइन? अनि काम गर्न सिकाउनु जरुरी छ। खुट्टामा उभियो भने चाहिँ मान्छे केटा मान्छेसँग डिपेन्ड हुनु पर्दैन।
कसैसँग डिपेन्ड हुनु पर्दैन, आफ्नो जिन्दगी आफ्नो हिसाबले चाहिन्छ, तर छोरा मान्छे चाहिँदैन भनेको चाहिँ होइन भने
त्यो भयो। पार्टनर त अफकोर्स चाहिन्छ नि, होइन? अब अहिले त छोरा छोरा पनि चाहिन सक्छ, छोरीलाई छोरी पनि चाहिन सक्छ। अब संसार चेन्ज भइसकेको छ। अनि
जस्तै अस्ति तपाईँको एउटा उसमा मैले हेरेको थिएँ, के अरे, बच्चा पाउनलाई बिहे गरिरहनु पर्दैन, बोयफ्रेन्ड बनाए भइहाल्यो नि, समथिङ यस्तै के थियो मैले।
अनि त्यसपछि मलाई नै पुरा नराम्रो भनेर बिहा नगरिकन बच्चा पाउने नायिका भनेर अझै पनि त्यही कमेन्ट गर्छन्। अझै पनि मैले फोटो हालेँ भने अनि बच्चा पाउनु भयो त भन्छन् कि, अनि थुक्क तेरो बुद्धि जस्तो लाग्छ क्या मलाई, होइन?
तपाईँलाई कमेडी दरबारमै पनि त्यसैले उडाइरहेको
उडाइरहेको छ, होइन? कमेडी दरबार पनि उडाइरहेको छ। मैले भन्छु तिनीहरूलाई पनि, भन्दै मैले त्यो शब्द बोलेको छु, तिमीहरूलाई कन्टेन्ट मिलिरहेछ, म त त्यही पनि पाउँदैन थियो भनेर भन्छु क्या कहिले काहीँ, होइन? यस्तो हुन्छ क्या कहिले। मैले खासमा त्यो चाहिँ अब सोध भन्ने कुरा आइहाल्यो, होइन? तर मैले त्यो पनि के भनेको भने, खासमा मलाई सोध्नु भएको प्रश्न थियो नि त त्यो नि, अनि मैले चाहिँ खासमा मलाई बिहासँग त्यति इन्ट्रेस्ट छैन, तर आई विस बच्चा भएको भए राम्रो हुन्थ्यो होला भने। अनि मैले त्यो किन भनेको थिएँ भने मेरो साथीभाइहरूको सानसानो बच्चाहरू देखेर चाहिँ मलाई त्यो रहर हुन्छ नि, एउटा बेबी भएको भए हुन्थ्यो भन्ने भयो। तर पार्टनर भन्ने चिज हामीले जुन एजमा पनि पाउन सक्छौँ कि, सोलमेट भन्ने चिज 50-60 वर्षको उमेरमा पनि पाउन सक्छौँ कि, तर बच्चा 50-60 वर्षको उमेरमा पाउन स्वयं आफूले पाउन सकेन, अडप्ट गर्न सकिन्छ, होइन? त्यो केसमा मैले भनेको थिएँ। फेरि अर्को कुरा चाहिँ यदि पायो भने पनि अडप्ट गर्न सकिन्छ, सरोगेसी गर्न सकिन्छ, आइभिएफ छ, धेरै टेक्नोलोजीहरू आइसकेको छ। यदि केही पनि छैन भने ए बाबा, तिम्रो आफ्नो पार्टनरसँग तिमीले पाउन पनि सक्छौ, तिम्रो स्वयंको इच्छा कुरा हो। वर्ल्ड, होइन, एउटा कमिलाको लागि, एनिमल राइट्सको लागि, चराको लागि लड्छ, होइन? अनि हामी एउटा फिमेलले आफ्नो फिमेलको कुरा राख्दाखेरि नराम्रो, फिमेलले नराम्रो भने होइन भन्ने फेरि सबै मेलहरू हुन् कि त्यहाँनिर नराम्रो।
मेल डोमिनेन्स ज्यादा भयो।
हो। अनि त्यस्तो खालको त्यो मलाई आजकल चाहिँ, होइन, अनि बोलेको कुराहरूमा चाहिँ यदि मान्छेले त्यसको उल्टो रियाक्ट गर्छ भने तिम्रो त्यति नै हो बुझ्ने क्षमता। मैले कस्तो कस्तो राम्रो, जसलाई मैले एकदमै इन्टेलिजेन्ट मान्छे, जसलाई मैले साँच्चीकै, होइन, यो मान्छे त एकदमै जेन्युन मान्छे र एकदमै एजुकेटेड मान्छे सोच्थेँ नि, त्यो मान्छेले धरी उल्टो बुझेको सोच्दाखेरि त अनि आची नै रहेछ तिमी पनि जस्तो फिल भयो क्या।
तिमी पनि त्यही ढङ्गको मुला रहेछ।
त्यही ढङ्गको मुला रहेछ हो भने, आची आची भन्दा भन्दा मेरो पनि लास्टै आची भन्दो रहेछ हो भने। कहिले काहीँ मान्छेहरू कस्तो फिल हुन्छ क्या, कोही मान्छेहरू कस्तो सोबर, कस्तो ज्ञानी, होइन, कस्तो बुझकी देखिन्छ क्या, अनि जब उसले बोल्छ नि उसको शब्द, ओ my God, तिम्रो सोचाइ त अझै, होइन, त्यही रहेछ।
त्यही रहेछ। सोचेको थिइनँ भन्ने खालको, होइन?
उम्क निस्क ब्रो जस्तो हुन्छ क्या मलाई। आऊ माथि, अलिकति ब्रोड गर माइन्ड, होइन? तिम्रो दिदी बहिनी, तिम्रो आमा, तिम्रो बहिनी जति ठुलो लेभलमा गएर पोस्टमा जति गर्व गर्छ नि, अर्काको दिदी बहिनी पनि, अर्काको छोरी पनि त्यो लेभलमा पुग्दाखेरि गर्व गर, होइन, राम्रो भन जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँ आफूले आफूलाई फेमिनिस्ट मान्नुहुन्छ?
फेमिनिस्ट म त्यस्तो अब एकदम प्योर कट्टर फेमिनिस्ट भन्दिनँ म। म चाहिँ एकदमै एकदमै इक्वालिटीमा बिलिभ गर्छु, इक्वालिटीमा। फेमिनिस्ट भन्दा भन्दा फेरि मेल डोमिनेट पनि त्यस्तो पनि हुनु हुँदैन, होइन? तर म इक्वालिटीमा चाहिँ बिलिभ गर्छु।
इक्वालिटीमा बिलिभ गर्नु त सबभन्दा राम्रो हो जस्तो लाग्छ मलाई, होइन? यत्रो भनिरहँदा यत्रो हामीले कथा बुनिरहँदा, यत्रो डिस्कसन गरिरहँदा फेरि मैले त्यहीँ आएर तपाईँलाई बिहे चाहिँ नगर्ने अब भन्यो भने के भन्नुहुन्छ? कहिले पनि नगर्ने बिहे?
होइन, मैले बिहे नगर्ने त भनेकै छैन नि।
ओके।
मैले कहिले पनि बिहे नगर्ने भनेकै छैन। म बिहे यस्तो व्यक्तिसँग गर्ने जोसँग साँच्चीकै मेरो प्रेम होस् के।
ओके।
जससँग चाहिँ मैले यो व्यक्तिसँग चाहिँ म जिन्दगीभरि व्यक्तिसँग म लाइफ बिताउन सक्छु है, होइन? त्यो हाँसे पनि नहाँसे पनि, त्यसले केही नगरे पनि, यसलाई हेरेर भए पनि मेरो जिन्दगी राम्रोसँग कट्छ है भने चाहिँ गर्छु कि। बिहेलाई चाहिँ म जुवाको रूपमा लिन चाहदिनँ कि। हेरौँ न त, 2-4 वर्ष ठिकै त छ नि, राम्रो अर्न गर्छ, एउटा राम्रो छ, सिक्योर छ, भोलि भएन भने देखा जाएगा। म चाहिँ त्यो चाहदिनँ। मेरो जिन्दगीमा चाहिँ हस्बेन्ड चाहिँ म प्रेम गरेर गर्न चाहन्छु। अब भोलिको दिनमा के हुन्छ, we never know, होइन? अब अहिले आएर यस्तो कुरा गर्यो, भोलि अर्को कुरा हो, हु नोज, फ्युचर त थाहा छैन। तर मेरो प्रेजेन्ट चाहिँ मैले यस्तो बनाउन चाहन्छु कि मेरो लाइफमा चाहिँ एउटा यस्तो प्रेम होस्, त्यो प्रेमलाई चाहिँ म लाइफ टाइमभरि हेर्न सकौँ कि।
है। उसँग केही नभए पनि उसँग भएको मायालाई साथमा राखेर जिन्दगी कटोस् भन्ने तपाईँको।
प्रेम हुनु पर्यो। मैले अघि हामीले भने, सो माया होइन कि, सम्बन्धमा जहिले पनि प्रेम हुनुपर्छ अरे कि। प्रेम भयो भने चाहिँ।
भनेपछि माया र प्रेममा पनि फरक छ।
फरक छ नि। माया र प्रेममा त धेरै फरक छ नि। जब तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यो चाहिँ कस्तो हुन्छ भने, त्यो चाहिँ तपाईँले क्याप्चर गर्नुभयो कि म तिमीलाई एकदमै धेरै माया गर्छु, म भयो नि त, होइन? एकदमै क्याप्चर, मायामा चाहिँ जहिले पनि हक जमाउने हुन्छ क्या। हक, एकदमै माया कसैलाई, म तिमीलाई माया गर्छु, होइन? माया भन्ने बित्तिकै त्यहाँ कस्तो हुन्छ भने क्याप्चर गर्ने, हक जमाउने, तिमीले मलाई माया गर्नै पर्छ है, म तिमीलाई माया गर्छु, तिमीले माया गर्नै पर्छ, म तिमीलाई आज यो गर्छु, तिमीले मेरो बारेमा सोच्नै पर्छ। जब प्रेम हुन्छ नि, प्रेम भनेको चाहिँ कस्तो हो भने हक जमाइँदैन कि, प्रेम भनेको विशुद्ध, एकदमै एकै शुद्ध फ्री हो कि प्रेम भने। म तिमीलाई प्रेम गर्छु, संसारको जुन कुनामा पनि तिमी गएर उडेर आऊ, म यहीँ छु है तिम्रो लागि। तिमी जहाँ गयो भने पनि, वर्ल्डको जुनै कुनामा गएर जे गर्यो भने पनि तिमीलाई चाहिँ म प्रेम गर्छु, म यहीँ छु है, don't worry, होइन, म एकदमै तिमीलाई नै सोचेर म यहाँ बसिरहेको छु, do whatever you wanna do, होइन, म स्टिल यहीँ छु तिमीलाई चाहिँ। त्यो चाहिँ प्रेम हो कि, and I really want that kind of प्रेम के जिन्दगीमा। माया भने त 2 दिन र फोर त्यो माया हुँदैन।
हो, त्यो त दिनपछि झगडा है।
झगडा। माया भन्ने बित्तिकै हेर्नु न, अहिलेको माया कस्तो माया? आज माया डेटिङ गइरहेछ, बिहा गर्यो, भोलि सम्बन्ध भयो, अनि अर्को दिन कहाँ गयो तिमी, किन कोसँग गएको, कोसँग हिँडेको, कसले तिमीलाई छोडिदियो, हो कि होइन त्यो मान्छे, कतिजना साथी, को को छ, खै देखाउ त, भिडियो कलमा हेरौँ त। ए बाबा, तिमीले कसैलाई चिट गर्न चाह्यो भने within a second you can cheat के, होइन? जब तिमीमा प्रेम हुन्छ नि त, त्यो भिडियो कल, फोटो के होइन, तिम्रो त्यो हार्टसँग यस्तो कनेक्टेड हुन्छ नि, तिमीले यहाँ बसेर सुत्दाखेरि उसलाई सम्झ्यो भने पनि उसको मुटु धड्किन्छ क्या उताबाट। त्यो चाहिँ प्रेम हो।
त्यति पावरफुल।
त्यति पावरफुल हुन्छ प्रेम। प्रेम र मायामा धेरै पावरफुल। सो प्रेम गरेर चाहिँ सम्बन्ध अगाडि बढाउनुहोस् कि माया गरेर चाहिँ होइन। माया त जसलाई पनि गरिन्छ। अहिले भर्खरै बाटोमा हिँड्यो भने कोही एउटा मान्छे देख्यो भने मलाई कस्तो माया लाग्छ नि त। प्रेम होइन नि त त्यो।
प्रेम लागेको होइन, माया।
माया मात्र लागेको। माया चाहिँ म गर्न सक्छु सबैलाई, तर प्रेम चाहिँ प्रेम चाहिँ एकजनासँग।
एकजनासँग हुन्छ। तपाईँलाई धेरै शुभकामना छ, त्यस्तो प्रेम छिटै मिलोस्, होइन?
धन्यवाद।
छिटै मिलोस् तपाईँको पनि जिन्दगीमा त्यो खालको प्रेम। तपाईँले भनेअनुसार चाहिँ फेरि भन्दाखेरि चाहिँ मलाई पनि कस्तो जिरिङ्ग भयो क्या प्रेम भन्ने चाहिँ। मैले हिजोसम्म प्रेम र माया त एउटै सोचिरहेको थिएँ, फेरि तपाईँले प्रेमको डेफिनेसन यसरी दिनुभयो, होइन? मेरो पनि प्रेम त मिलाएको छ जिन्दगीमा, होइन? तर यो डेफिनेसन थाहा थिएन नर्मल्ली, त्यही भयो।
प्रेममा फ्रिडम हुन्छ, मायामा फ्रिडम हुँदैन। मायामा एक्सपेक्टेसन हुन्छ, होइन? मायामा, प्रेममा एक्सपेक्टेसन हुँदैन, प्रेममा फ्रिडम हुन्छ।
अब जस्तै फेरि तपाईँले प्रेम गरेको मान्छेले तपाईँलाई प्रेम गर्छ नै भन्ने के छ त फेरि? त्यो प्रेम नगर्न नि पाइयो फेरि कि के हो?
तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले त्यो व्यक्तिले तपाईँलाई प्रेमै गर्छ भन्ने एक्सपेक्टेसनै राख्नुहुन्न कि। जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ र त्यो व्यक्तिले पनि तपाईँलाई प्रेमै गर्नुपर्छ भने त्यो माया भयो कि।
ए, ओके।
जहाँ मायामा एक्सपेक्टेसन हुने बित्तिकै माया भयो कि, एक्सपेक्टेसन भएन भने मात्र प्रेम भयो कि, निस्वार्थ प्रेम। तपाईँले तपाईँको बच्चालाई, श्रीमतीको कुरा छोड्नु, तपाईँले तपाईँको बच्चालाई प्रेम गर्नुहुन्छ कि माया गर्नुहुन्छ भन्नु?
प्रेम।
प्रेम गर्नुहुन्छ नि। तपाईँले एक्सपेक्ट गर्नुहुन्छ उसले तपाईँलाई माया गरोस् नगरोस् फरक पर्छ? पर्दैन नि। तर तपाईँको त निरन्तर प्रेम हो नि त त्यो। उसको लागि त तपाईँले जे पनि गर्नुहुन्छ नि त, होइन? त्यो हो के रियल माया। किन भन्छ त हस्बेन्ड वाइफ पनि भएपछि बच्चामा त त्यो एउटा रियल प्रेम हुन्छ भन्छ नि त। अनि जहिले पनि प्रेम पनि कस्तो हुन्छ भने खोला बग्या जस्तै हो अरे के प्रेम भने पनि, कहिले पनि ब्याक हुँदैन के।
तपाईँको आमा बाबाले तपाईँलाई गरेको प्रेम, तपाईँको छोराछोरी भएपछि तपाईँले आमा बाबालाई भन्दा छोराछोरीलाई नै बढी गर्नुहुन्छ कि। छोराछोरीले पनि भोलिको दिनमा अगाडि आउने व्यक्तिलाई बढी गर्दै जान्छ कि, जहिले पनि यसरी बग्छ अरे के। उल्टो, एकदमै उल्टो अब देखिन्छ, गरिन्छ माया, त्यो हुन्छ होइन, तर प्रेम र मायामा धेरै नै फरक हुन्छ। हामी मायामा छौँ कि, यो वर्ल्ड एकदमै संसार माया जालमा फसेछ वाला हुन्छ नि, हामी त्यस्तो खालको मायामा छौँ होइन, हामीलाई लाग्छ, तर it's not माया र प्रेम, it's completely different हो। सो लाइफमा चाहिँ प्रेम प्रेम चाहियो, प्रेम हुनु पर्यो।
चाहियो। प्रेम हुनु पर्यो, माया त जोसँग नै हुन्छ भन्ने यो कुरो चाहिँ म अलिकति प्रष्ट भएँ आज भनेपछि है।
जोसँग हुन्छ। धेरै नै प्रष्ट भयो, दुईजनाले सोचिरहेको त होइन नि, ला म माया गर्छु कि प्रेम गर्छु भनेर।
यिनीहरू पनि सोचिरहेको छ मेरो चाहिँ प्रेम हो कि माया हो भनेर उनीहरूले हेरिरहेछ होइन। प्रेम हो सबैको।
सबैको प्रेम हो। आफ्नो प्रेमीलाई यस्तो पनि कस्तो लाग्छ भने अब कन्फ्युजन पनि हुनु भएन। मलाई कस्तो लाग्छ भने हामीले घुम्न जान्छौँ नि होइन, सिम्पल कुरा। मलाई एउटा कस्तो याद छ कि मेरो एकजना साथीले भनेको थियो कि एकचोटि नर्मली पोखरा जाने बेलामा अनि बिहान उठ्दाखेरि फेवाताल हुन्छ, जहिले पनि फेवाताल हुन्छ, हामी योगा सोगा गर्ने होइन। अनि मैले ए त्यो हिजो पनि त्यही त ताल हो, जहिले पनि त्यही हो, अस्ति पनि त्यही ताल त हो भन्दाखेरि चाहिँ उसले मलाई यस्तो मजाले एक्सप्लेन गरेको थियो कि हिजोको फेवाताल र आजको फेवातालमा धेरै फरक छ कि। हिजोको फेवाताल अर्कै थियो, आजको फेवाताल अर्कै छ होइन, भोलि अर्कै हुन्छ अरे क्या। प्रत्येक चिजलाई, प्रत्येक एउटै चिजलाई प्रत्येक दिन डिफ्रेन्ट तरिकाले फरक फरक नजरले हेर्नुभयो भने तपाईँ त्यससँग प्रेममा पर्नुहुन्छ कि। माया भनेको त हिजो फेवाताल त्यही त हो नि, एक महिनापछि घुमौँला नि फेवाताल फेरि पुगिहाल्छ नि त, हिजो हेरिहाल्यो नि त भने आज पनि हेर्नु नि त्यो फेवाताललाई, त्यो प्रेम हो क्या। त्यो चाहिँ त्यो फरक हुन्छ, फरक फरक। धेरै धेरै डिप त भएन नि।
माया र प्रेममा हामी धेरै गहिराइमा डुब्यौँ जस्तो छ होइन, तर खुसी लाग्यो यो कुरो साँच्चै भन्दाखेरि सबैले सोचे अब यो कुरोलाई मनन गर्ने हो भने अर्कै उसमा पुगिँदो रहेछ क्या। म पनि अहिले सोच्दैछु।
पार्टनरमा पनि त्यही हो, तपाईँले आफ्नो श्रीमतीलाई पनि प्रत्येक दिन होइन, प्रत्येक दिन उसको हरेक कुरालाई प्रेम गर्न थाल्नुभयो भने तपाईँ एकदमै डिप लभमा पर्नुहुन्छ।
है, त्यही त। अहिले यो संसारमा अहिले एकदम अब यसलाई एकदम बढेको कुरा भनौँ न, मान्छेको बिहे हुनु र छुट्टिनु एकदम नर्मल भइसक्यो नि त अहिलेको जमानामा। हामीले देख्दा हाम्रो वरिपरि नै खोज्यौँ भने पनि बिहे गर्ने र छुट्टिनेको जम्मा ठुलै छ। अब त्यो चाहिँ उनीहरूको माया रहेछ, एउटा क्षणिक माया होइन। अब प्रेममा परेकाहरू त फेरि जुगौँ जुग सँगै अहिले पनि 80 वर्षको बुवा आमाहरू हात पक्रेर हिँडेको पनि देखेको छु, त्यो चाहिँ फेरि प्रेम रहेछ। ओके, यतातिरबाट चाहिँ क्लियर भयो।
पुरानो पुरानो हामीले पुरानो पुरानो अब राजाहरूको यताउतिहरूको कहानीहरू सुन्दाखेरि अब ताजमहल बनायो होइन, उसले त्यो अब भन्छ नि ताजमहल बनाएपछि अब उसले हात काटिदिनु भयो होइन, नत्र भने कतिवटा ताजमहल बन्थ्यो होला नि त। तर त्यो प्रेम हो के, आफ्नो प्रेमीप्रतिको डेडिकेसन हुन्छ नि, त्यो खालको हुँदैन जस्तो लाग्छ अहिले त। खै मलाई पनि थाहा छैन, त्यो एकदमै एकदमै कम हुन्छ क्या अहिलेको जमानामा चाहिँ।
जस्तै प्रेम चाहिँ मानिससँग मात्रै हुन्छ कि प्रेम अरू कोहीसँग पनि हुन सक्छ?
एनिमलसँग हुन्छ। एनिमलले गर्ने प्रेम एकदमै प्योर लभ हो विदाउट एक्सपेक्टेसन हुन्छ कि।
है,
मैले एउटा यो चिज फिल पनि गरेको, लास्ट इयर म इन्डिया ट्राभलमा थिएँ, लगभग 5-6 महिना मेरो स्पिरिचुअल एउटा ट्राभल थियो होइन। अनि त्यसपछिको 2 महिना 1 महिनापछि मेरो डग एकदमै बिरामी भएको थियो कि। अनि म आउने बेलामा त ऊ राम्रोसँग सिँढी पनि नचढ्ने होइन, भुक्दा पनि नभुक्ने, एकदमै लोसे भएको, कोहीसँग नहेर्ने त्यस्तो भयो कि। म घरमा देखेँ, म आएर म उसलाई हग गरेँ होइन, त्यसपछि मलाई पनि कस्तो फिल भयो। अनि त्यसको ऊ भुक्दै भुक्दैन, मलाई कस्तो रुने मन लाग्यो कि होइन, ऊ भुक्दै भुक्दैन होइन, केही रियाक्सनै छैन कि। अनि एक दिन बित्यो, म एक हप्ता घरबाट बाहिरै गइनँ कि, म घरमै बसेँ होइन, उसँगै टाइम स्पेन्ड गरेँ। एक हप्तापछि त भुक्न पनि थाल्यो, दौडिन पनि थाल्यो होइन। त्यो प्रेममा प्रेम वियोग हो कि के भन्छ नि, छुट्टेपछिको त्यो पीडामा रहेछ क्या, ऊ एकदमै डिप्रेसनमा गएको रहेछ कि। अनि जब म गएँ त्यहाँ होइन, अनि उसको र मेरो अझै अट्याचमेन्ट भयो नि, त्यसपछि ऊ रियाक्टिभ भयो एकदमै,
बिस्तारै ऊ नर्मल उसमा फर्किँदै गयो
कि। अनि हो त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ मलाई
है। अथवा कसैले भगवान्प्रति गर्ने उसले प्रेम हुन सक्छ होइन। अब भगवान्को आशीर्वाद पाइन्छ पाइँदैन, अथवा पाइन्छ सबैले दृश्य अदृश्य रूपमा, तर मान्छेले जुन लीन भएर गर्ने चाहिँ प्रेम हो रहेछ।
राधाको प्रेम, अब राधाको प्रेम हुन त माया भएको भए त हुँदैन थियो होला नि। त्यही हो। अब यस्तो यस्तो एकदमै डिप त सक्दिनँ, अब अलिअलि थाहा भएको कुरा भन्ने आफूलाई।
ठिक छ होइन। जस्तै माया र प्रेमको फरक छुट्यो त्यसलाई ठिक छ होइन। अब जस्तै तपाईँलाई फेरि मैले मुभी इन्डस्ट्रीतिर लगेँ अलिकति जोड्नलाई, यो सिरियस गफभन्दा अलिकति रमाइलोतिर जाउँ फेरि। जस्तै जति पनि हिरोइनहरू छन्, जति पनि एक्टरहरू छन्, जति पनि एक्ट्रेस एक्टर जो पनि होस् नेपाली मुभी इन्डस्ट्रीमा, हाम्रो चिप्ल्याउने अङ्कलले चाहिँ बोलाएर सधैँ चिप्ल्याउने गरेको सुनिन्छ। तपाईँ चिप्लिनु भएको छ कि छैन?
छैन, त्यसरी चिप्ल्याएको छैन अहिलेसम्म।
जानु त भएको छ इन्टरभ्यूमा?
जानु गएको छु।
कतिचोटि जानुभएको छ?
एकचोटि गएको छु।
एकचोटि जानुभएको छ। चिप्ल्याउनु सक्नु भएन कि चिप्ल्याउनु भएन उहाँले?
ट्राई त गर्नुभयो होला दाइले, होइन, क्वेसनहरू त सोध्नु भएको थियो, तर त्यस्तो चिप्लिएन म।
तर उहाँ मलाई भित्रदेखि अर्कै मान्छे जस्तो लाग्छ क्या, मान्छेले उहाँलाई ज्यादा कन्ट्रोभर्सीमा ल्याउँछन्। तपाईँले भन्नुपर्दा प्रकाश सुवेदी कस्तो खालको मान्छे हो?
प्रकाश दाई एकदमै, कस्तो भन्नाले, एकदमै के भन्छ, दिमाग भएको मान्छे हो, होइन, वेल एजुकेटेड मान्छे हो, होइन, अनि आध्यात्मिक पनि हो एक हिसाबले। अनि उहाँलाई सबै थाहा छ, के चल्छ, के हिँड्छ, के बिक्छ भनेर क्या।
है।
He knows everything, होइन? अनि उहाँलाई थाहा छ कसलाई कहाँ कतिखेर के क्वेसन सोध्ने भनेर। अनि एकदमै प्रख्यात पनि, अब भनौँ न, हामीले इन्डस्ट्री नदेख्दै फेरि नै उहाँले देख्नु भएको हो नि त। अनि उहाँलाई थाहा छ किन अहिलेको ट्रेन्डलाई के के मनपर्छ। उहाँले चाह्यो भने त यो सबै कन्ट्रोभर्सी नमचाउन पनि सक्नुहुन्छ, तर एउटा इन्डस्ट्रीलाई धमाका पनि त चाहियो नि त।
चाहियो हो।
इन्डस्ट्री छ है, इन्डस्ट्री पुरै बबल एकदमै एकदमै राम्रो वार्म छ भन्ने कुरा देखाउनको लागि त प्रकाश दाईको सो नै हेर्छन् सबैले।
हो नि।
अनि he knows के, उहाँलाई थाहा छ कि कतिखेर के दिनुपर्छ भनेर। म चाहिँ एकदमै दिमाग भएको मान्छे हो, एकदमै दिमागको।
कतिखेर के दियो भने चाहिँ के चल्छ भन्ने थाहा छ।
प्रकाश सुवेदी चाहिँ टु ट्यालेन्टेड जस्तो लाग्छ।
अनि उहाँ नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ कतिको चाहिने मान्छे हो जस्तो?
आजको दिनमा, अहिलेको, आजको दिन भन्दिनँ, अहिलेको सेरोफेरोमा प्रकाश दाईको सोलाई नहेर्ने व्यक्ति छैनन् होला, होइन, जति पनि नेपालमादेखि लिएर विदेशमा पनि। इन्डस्ट्रीलाई एकदमै धेरै त्यो के भन्छ, मिडियामा लिएर आइदिनु भएको र होला, नेगेटिभ पोजिटिभ दुइटै वेमा हुन्छ, तर मान्छेको माझमा ल्याइदिनु भएको, अहिले सबैको मुख मुखमा आउनु रिजन त उहाँको दिमाग हो नि त। सो त्यो चिजलाई पनि अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि नेपाली मुभी इन्डस्ट्रीलाई उहाँ चाहिने मान्छे हो।
चाहिन्छ, 100% चाहिन्छ। त्यत्तिको पत्रकारिता नभइकन त इन्डस्ट्री कसरी चल्नु त? अनि फेरि अर्को कुरा, हामी आर्टिस्ट आफै पनि, होइन, अब कन्ट्रोभर्सी भन्ने चिज हुन्छ। अब आर्टिस्टले आफैले जानेर कन्ट्रोभर्सी गर्दा चाहिँ रमाइलो।
रमाइलो।
अब तपाईँ आफैले चिप्लिनुहुन्छ भने त्यो चिज त नरमाइलो भन्न मिलेन नि त, होइन? त्यो भएर चाहिँ आर्टिस्ट भइसकेपछि, हामी पब्लिक फिगर भएपछि पब्लिकले चिप्लिन्छ त्यसलाई।
चिप्लिन्छ, कहिलेकाहीँ चिप्लिन्छ, चिप्लेपछि उठ्ने हो।
उठ्ने हो।
होइन?
ताली गाली बोथ हुन्छ।
चिप्ले भनेर त्यहाँनिर लडीबडी गरेर रुनुभन्दा बरु जुरुक्क उठ्ने, हिँड्ने, होइन त?
हो, झगडा गर्नतिर थाल्नु भएन।
ओके।
त्यो पनि हो।
भनेपछि मान्छेले त कहिलेकाहीँ चाहिँ आफूले जानी जानी चिप्ले जस्तो पनि लाग्छ क्या मलाई।
त्यहाँनिर?
त्यो जानी जानी अब यसले मलाई चिप्ल्याउँछ भनेर सबैलाई थाहा छ, म चिप्लिदिन्छु, अनि भएपछि म अलिकति अगाडि आउँछु भन्ने सोच्छन् कसैले कि के?
होइन, कन्ट्रोभर्सी भन्ने चिज त अब आर्टिस्टको त अब सबै ठाउँमा त्यो त प्लानिङ पनि हुन्छ, कतिवटा कन्ट्रोभर्सी।
कस्तो लाग्छ है।
कन्ट्रोभर्सी प्लानिङ हुन्छ। मैले प्रकाश दाईको सोको कुरा गरिनँ, नर्मली आर्टिस्टहरूले धेरै कन्ट्रोभर्सी प्लानिङ पनि गर्छन् फिल्म चलाउनको लागि।
सबैभन्दा धेरै कन्ट्रोभर्सी प्लानिङ गर्ने आर्टिस्ट को हो भन्यो भने उत्तर दिन सक्नुहुन्छ?
मैले सोधेँ भने के भन्नुहुन्छ तपाईँले?
म त धेरैजनाको नाम।
एउटाको नाम दिनु नि त।
म कन्ट्रोभर्सी बनाउने मलाई चाहिँ प्रकाश सपुत जस्तो लाग्छ।
प्रकाश सपुतजी।
उहाँ चाहिँ कन्ट्रोभर्सीमा आएर, मतलब नेगेटिभली भने होइन है मैले फेरि, उहाँको केही न केही कन्ट्रोभर्सी हुँदा उहाँको कुनै गीत आउनु पर्यो, यो फिल्म त बिचरा, I feel really bad for him because he is such a talented actor अथवा सिङ्गर, होइन, यो नहुनु पर्थ्यो, भयो, होइन। तर योभन्दा अगाडिको केसमा पनि उहाँको प्रत्येक गीत आउँदा केही न केही कन्ट्रोभर्सी आएकै हुन्थ्यो क्या, याद गर्नु भएको छ? तर त्यो कन्ट्रोभर्सीले उहाँलाई पोजिटिभली काम गर्थ्यो। योपालि it took a different turn. तर I feel really bad for him. उहाँको he didn't deserve.
यस्तो पनि भयो होला, जस्तो अब एउटा कहानी नै छ नि, हामी बच्चा बेलामा त्यो के को हो त्यो, के भन्छ, रुखको माथि बसेर हाँगा काट्ने बेलामा हो कि के बेलामा, यस्तै के बेलामा, बाघ आयो, बाघ आयो, यस्तै के छ नि, भन्दाखेरि लास्टमा साँच्चीको बाघ आउँदाखेरि बचाउन आउँदैन नि, हो, त्योमा फरवर्ड भएको जस्तो लाग्यो कि।
हुनसक्छ।
हरेकचोटि मान्छेलाई त्यो ऊ भयो, भ्रम भयो, अनि यसपालि चाहिँ मान्छेले त्यो चिजलाई एकदमै इजिली लियो।
योपालि गलत टाइमिङ पनि भयो भन्छु म, किनभने देशमा अर्कै खालको तरङ्ग उठिरहेको थियो।
टाइमिङ कहिले पनि गलत हुँदैन।
है।
टाइमिङ कहिले पनि गलत हुँदैन। टाइमिङ जहिले, टाइम भने चाहिँ जहिले पनि राइट नै हुन्छ।
ओके।
त्यो अब कसको कतिखेर के हुन लेखेको छ त्यही हो। अब उहाँको कस्तो राम्रो राम्रो गीतहरू छ। म उहाँ, सरी, उहाँको बारेमा बोल्नु म को नै हो र, होइन? म उहाँलाई त्यति धेरै उ पनि एज एन आर्टिस्ट मैले काम गरेको छु। He's very nice singer. तर मैले के भन्छु भने सबैजनाको टाइमिङ हुन्छ, कतिखेर चलिन्छ, कतिखेर तल आइन्छ, कतिखेर माथि जाइन्छ। आर्टिस्ट या कुनै पनि मान्छे बाँच्नुको अर्थ नै त यस्तो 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 हुनु पर्यो नि त, होइन? Ups and down, ups and down हुनु पर्यो नि त, बल्ल मजा आउँछ। लाइन भयो भने त डेड भइहाल्यो नि त।
ओके।
मजा नै आउँदैन।
अनि तर उहाँले I think he handle it very nice. जस्तै पछिल्लो उसमा पनि उहाँले जब त्यो भइसकेपछि पनि त्यस्तो आफू आत्तिएको अथवा एकदम रिसाएको त्यस्तो प्रतिक्रिया दिनुभएको छैन। He is doing okay जस्तो लाग्छ है मलाई चाहिँ। एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले चाहिँ कहिलेकाहीँ लडिन्छ, उठेर हिँड्न पर्छ, म अब कोसिस गरिरहेको छु उठेर हिँड्नलाई। अनि कहिले चाहिँ मलाई के एकदम नराम्रो लागेको थियो भने त्यो केसहरू चाहिँ मेरो बालबच्चाहरूसम्म आइपुग्यो, फ्यामिलीसम्म आइपुग्यो भनेर चाहिँ अलिकति चित्त दुखाउनु भएको थियो क्या।
Okay okay.
Which is not fair भन्छु म पनि। बच्चाहरूलाई, बच्चालाई के थाहा हुन्छ र बच्चालाई होइन, यो सोसियल मिडियाले अब नेभर माइन्ड।
इन्डस्ट्रीको यो सोसियल मिडिया र उसको त अब थाहा नै हुँदैन त्यो त।
त्यही त, कहाँबाट कता पुग्छ है। फ्यामिली हुँदा चाहिँ उहाँले भनेको कुरो सही हो भन्छु म चाहिँ, कहिलेकाहीँ गाह्रो हुन सक्छ।
आर्टिस्ट भएपछि यस्तो हो, हामी देशको लागि काम गर्छौँ होइन, जस्तो एउटा आर्टिस्ट भइसकेपछि देशकै लागि रिप्रेजेन्ट गर्ने त नेपाल भनेर नै हामीले चिनाउने हो नि त। नेपाल भनिसकेपछि त्यहाँ तिम्रो फ्यामिली मेरो फ्यामिली हुँदैन कि, हामी नेपाली नै हुन्छ सबैजना होइन। मेरो कन्ट्रोभर्सी, मलाई नराम्रो गाली गर्दा मेरो फोटोको तलपट्टि जे पाइ त्यही लेख्दा मेरो बाबाले पनि पढ्नुहुन्छ, मेरो आमाले पनि पढ्नुहुन्छ कि। सेम एक्ज्याक्टली तिमी पनि आर्टिस्ट हो, तिमी पनि अगाडिको कलाकार हो या तिमी पनि कन्ट्रीको लागि काम गरिरहेछौ भने चाहिँ तिमीले नराम्रो गर्दाखेरि पनि तिम्रो परिवारले पनि पढ्छन्। त्यसमा मेरो परिवारले यस्तो भयो अथवा मेरो भन्नु त्यो हुँदै हुँदैन। हामीले त्यही भएर चाहिँ हामीले अलिकति चाहिँ कन्सियसली चाहिँ काम चाहिँ गर्नुपर्छ। एज एन आर्टिस्ट एकदम कन्सियस चाहिँ हुनु जरुरी छ। हामीले गरेको प्रत्येक कुराहरू हाम्रो परिवारले पनि झेल्नुपर्छ। हामी त्यही भएर नि यो फिल्डमा छौँ कि, हामी मात्र छैन कि, म मात्र छैन कि इन्डस्ट्रीमा, मसँगै मेरो बाबा र आमा, मेरो दिदीभाइ पनि छन् कि। मैले गरेको राम्रो कुराले उहाँहरू प्राउड फिल गर्नुहुन्छ भने मैले गरेको नराम्रो कुराले उहाँहरूको प्रोफाइलमा पनि गाली पुग्छ कि। यो पुग्छ पुग्छ, हामी सबैजनाले यो कुरा बुझ्नै पर्छ एकदमै।
त्यही त, यो बिचमा अहिले सुरक्षा पन्तको कन्ट्रोभर्सी, बिचरा उहाँले त केही नराम्रो भन्नुभयो जस्तो लाग्दैन मलाई होइन।
अनि हो।
उहाँले आफ्नो मनको कुरो राख्नुभयो। अब अहिले त नेपालमा कस्तो भइसक्यो भने आफ्नो मनको कुरा राख्न पनि डराउनु पर्ने अवस्था आइसक्यो क्या नर्मल्ली। त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँ, के के हुनु पर्थ्यो त्यो चाहिँ?
होइन, उसले आफूले आफ्नो शब्द राखेको हो, ठिकै छ। मलाई त अब के हुनुपर्ने हो र, मलाई के थाहा छ। आर्टिस्ट सबैजनाले आफ्नो विचार त राख्न पाए, कसैको विचारमा तिम्रो चित्त बुझ्दैन भने ओके फाइन होइन, तर कसैलाई त्यसरी गाली गर्नु या कसैलाई नराम्रो भन्नु अनि तिमी चाहिँ कस्तो हो भन्न चाहिँ लाग्छ कि मलाई त्यस्तो फिल हुन्छ। मलाई चाहिँ कसैलाई त्यस्तो गाली गर्नु चाहिँ हुन्छ जस्तो लाग्दैन।
है, तपाईँलाई जस्तै कुनै कन्ट्रोभर्सी तपाईँको आयो भने तपाईँले सोसियल मिडियामा सबै कमेन्टहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न?
म पढ्दिनँ, पहिला पहिला अलिअलि पढ्थेँ, आजकल पढ्दिनँ।
कुनै एउटा पनि पढ्नुहुन्न?
कमेन्ट।
भनेपछि त्यहाँ कसैले कमेन्ट लेख्यो भने केही अर्थ छैन, त्यो हेर्नुहुन्न नम्रता दिदीले भन्दा भयो।
होइन, म राम्रो कमेन्टहरू हेर्छु, इनबक्स पनि हेर्छु, मेसेजहरू पनि हेर्छु। फ्री टाइम भयो भने मजाले मेसेजहरू हेरेर रिप्लाई पनि गर्छु। तर म त्यो जे पाइ त्यही कमेन्टहरू रिप्लाई गर्ने हेर्ने त्यो गर्ने त्यो एकदम अटेन्सन सिकरहरूको पनि आउँछ कि कहिलेकाहीँ कमेन्टहरू, मेसेजहरू राम्रै गरेर हुन्छ, दुइटा पछि राम्रो कमेन्ट गरेन भने ए भाउकोजी होइन, अनि ठुली भए हुन्छ क्या, भए के फरक पऱ्यो त, ठुली नै हो।
ठुली नै हो, होइन, धेरैले चाहिँ जस्तो कस्तो भने आफू अलिकति पपुलर हुनलाई अथवा आफूले एटेन्सन पाउनलाई पनि कमेन्ट गरेको हुन्छ, अनि त्यसमा झन् आफूले गरिदियो भने त उनीहरू झन् खुसी हुने रहेछ।
मैले त अझ कस्तो कस्तो कहिलेकाहीँ त मेरो न्युजकै बारेमा पनि कति नराम्रो लेखेको देख्छु कि, न्युजमै पनि आउँछ अटेन्सन पाउनको लागि, म त्यसको पनि रियाक्ट गर्दिनँ। अह, गर्दै गर्दिनँ। त्यो रियाक्ट गर्ने बित्तिकै त्यो न्युजले अटेन्सन पाइहाल्यो नि त। अनि दुई चार
उसलाई पकेटमा किन अटेन्सन कमेन्ट दिने बेला मलाई भिडियो पठा अनि त्यो रिप्लाई चाहिँ तर दिन मिल्छ कि मिल्दैन?
16।
16 है, मैले 18 जस्तो सोचेको थिएँ, दुई अहिले बेसी।
ला, दुई वर्ष बेसी भएछ।
छोरी मान्छेले उमेर नभन्नु किन होला?
यस्तो पनि हो, हामी त्यही माइन्डसेटले पनि भयो नि त। फेरि छोरी मान्छे साँच्चीकै हेर्नु न, जन्मिने बित्तिकै छोरी मान्छेको कस्तो नखरा हुन्छ बच्चाहरूको होइन, मेकअपहरू गर्नुपर्ने, यस्तो लुगा त्यस्तै लगाउनु पर्ने, त्यही पारा हुन्छ, अनि त्यो राम्रै देखिनु पर्ने फरेभर त्यो हुन्छ क्या। अनि त्यही भएर सायद छोरी मान्छेलाई त्यही होला, एज पनि त्यही जस्तो लाग्छ मलाई।
नेचरले नै त्यस्तो बनाइदिएको हो।
नेचरले नै बनाइदिएको, एकदम ब्युटिफुल
है। नेचरको one of the most beautiful gift नै छोरी मान्छे हो भनेर नै अग्री गर्नुहुन्छ हो?
अग्री गर्छु म एकदमै agree।
छोरा मान्छे सेकेन्ड।
होइन, छोरा मान्छे पनि हो, त्यस्तो पनि होइन। छोरी मान्छे चाहिँ अब छोरी मान्छे अर्कै हुन्छ जस्तो लाग्छ कि घरमा एकजना छोरी मान्छे भएपछि त घरै अर्कै देखिन्छ।
उज्यालो हुन्छ भन्छन् नि। अचल चाहिँ नर्मल्ली छोरा मान्छेहरूले चाहिँ पहिले पहिलेको जमानामा चाहिँ मलाई छोरा चाहियो भन्ने थियो। अहिलेको ट्रेन्ड मैले धेरैको सुन्छु, मलाई छोरी चाहियो भन्छन् क्या होइन। छोरी भएको घर चाहिँ उज्यालो हुन्छ अरे क्या, हो?
होइन, छोरी भन्नाले बच्चा मात्रै काउन्ट गरेन नि त, वाइफ पनि हुन्छ, आमा पनि हुन्छ। जस घरमा एउटा छोरी मान्छे भयो भने चाहिँ घरै अलिकति उज्यालो, अब देवीको प्रतीक भनौँ न, स्वरूप पनि मानिन्छ, लक्ष्मी भनिन्छ, त्यो घरै अर्को हुन्छ कि, त्यो चाहिँ हो।
होइन, त्यो कुरो त अग्रिड होइन। किचनमा चुरा बज्यो भने खाना मिठो हुन्छ नि भने हुन्छ भनेको, तर अहिले त नर्मल्ली फेरि इक्वालिटीको कुरा गरिरहँदा त चुरा मात्रै बज्नुपर्छ भन्ने पनि छैन। फेरि घडीले टिकटिक गरे पनि खाना मिठै हुन्छ होला, होइन? अब यही कुरालाई अगाडि लगिरहँदा
दिमागमा कसरी आयो, लाइक पडकास्ट स्टार्ट गर्नुपर्छ, अब ब्याक टु ब्याक पडकास्ट गरिराख्नु भएको छ, इन्टरभ्युजहरू कसरी?
अब चाहिँ पोडकास्ट चाहिँ मलाई पहिलेदेखि नै रहर चाहिँ थियो। अब रहर मात्रै भएर भएन, टेक्निकल टर्म्सहरू। अब मलाई त फोनको पनि फुल फङ्सन चलाउन आउँदैन। अनि मलाई बोल्न चाहिँ एकदम मन लाग्ने क्या। जस्तै मेरो साथीहरूलाई, अहिले त तपाईँलाई देखेर अलिक नर्भस भएर आज भयो होइन, तर साथीहरूको माझमा चाहिँ म अलिक धेर बोल्नेमा पर्छु। मलाई बोल्न एकदम मनपर्छ, मान्छेसँग एकदम बोलिरहने। अनि पडकास्टको पनि अब ट्रेन्ड चलिरहेको थियो, नेपालतिर पनि हेरिरहेको, स्पेसली हाम्रो सापकोटाजी है, उत्सवजीको बिग फ्यान है। अनि उहाँको इन्सपायर भनौँ न, उहाँहरू त्यस्तो बोलिरहँदा म पनि अलिकति कोसिस गर्नु पर्यो भन्ने भइरहेको थियो। त्यहाँमाथि पछि आएर चाहिँ भाइहरू जुन छ नि, ऊ भाइ चाहिँ नेपालबाट नै क्यामेरा चलाइरहने, एडिटिङ गरिरहने भाइ थियो। अनि काममा हाम्रो ठ्याक्क भेट भयो। अब ऊ अर्को भाइ चाहिँ ऊ म्यानेज गर्न एकदम तगडा छ ऊ चाहिँ फेरि, होइन? उसले भाइ यो म्यानेज गर्नु पर्यो भने चाहिँ उसले टाकटुक म्यानेज गरिहाल्छ। अनि अर्को हाम्रो भाइ पनि छ, आज चाहिँ काममा छ ऊ। नर्मली चारजना हामी मिलेर चाहिँ ल यस्तो यस्तो छ मेरो प्लान केटा हो, के हो, सक्छौ भन्दाखेरि ल दाजु तपाईँ अगाडि बढ्नु, हामी छौँ भनेर यिनीहरूले आँट दिएपछि अनि बिस्तारै बिस्तारै सानोबाट सुरु गरियो। बिस्तारै इक्विपमेन्टहरू अलिअलि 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 जोड्दै यत्तिकोसम्म भएको छौँ। अब नर्मल्ली फ्युचरमा अब like we are planning for like better studio होइन, अलिकति राम्रो बनाउने बिस्तारै क्या। अब यो देश यही हो, काम गरौँ, काम नगरी पुग्दैन होइन, पुग्छ यसैलाई दिन सकिएको छैन अहिलेसम्म। अब हेरौँ भविष्यमा के हुन्छ। जर्नी चाहिँ हाम्रो त्यसरी सुरु भएको। तपाईँले पनि पोडकास्ट त सुरु गर्नु भएको छ नि, होइन? साँच्चै कुन कुन विधामा गइरहनु भएको छ तपाईँको?
मेरो चाहिँ अलिकति फोकस चाहिँ स्पिरिचुअल हो। अनि तर तीमा चाहिँ अब आर्टिस्टहरू पनि गरिरहेको छु होइन। अब सर्कलको वरिपरिको टिमहरू, अब स्पिरिचुअली चाहिँ कतिको हेल्प हुन्छ लाइफमा होइन, अनि अध्यात्म लाइक पढाइले कतिको उ गर्छ, त्यस्तो खालको छ। फन पनि गरिरहेको छु, रमाइलो पनि, तर मोर फोकस चाहिँ त्यतातिर चाहिँ गरिरहेको छु, त्यो साइड छ।
अब तपाईँको प्रोफेसन ग्ल्यामर, कमेडी जनरमा जम्नु भयो।
आयो है, क्वेसन आयो।
है?
आयो फाइनली।
कमेडी जनरमा तपाईँ जम्नु भयो होइन, अनि फेरि पडकास्ट चाहिँ आध्यात्मिकतिरबाट गइरहनु भएको छ। यो तिनटाको सम्मिश्रणलाई कसरी म्यानेज गरिरहनु भएको छ?
I think यो सबै चिजलाई ब्यालेन्स गर्न चाहिँ ध्यानले एकदमै हेल्प गरेको छ, मेडिटेसनले। अनि अध्यात्म या मेरो मेडिटेसन, मेरो यो जर्नीले गर्दा चाहिँ मेरो कामलाई चाहिँ एकदमै ब्यालेन्स गर्न इजी भएको छ। कामलाई चाहिँ मैले कामकै रूपमा हेर्छु होइन। अनि अहिले बाहिरको वर्ल्ड भन्दा पनि भित्रको वर्ल्डतिर जाने प्रयास जारी छ होइन। बाहिरको वर्ल्ड हेरिसकेँ होइन, देखिसकेँ, संसार देखेँ, अन्त त सबै एउटै रहेछन्, जता गए पनि समुद्र त्यही हुन् होइन, बिल्डिङ त्यही हुन् जस्तो लाग्छ। अब भित्री वर्ल्डमा गयो भने साँच्चीकै सायद जिन्दगीमा केही चिज पाउँछु कि भन्ने हुन्छ नि, त्यो चाहिँ छ। त्यो भएर त्यो यात्रा सुरु छ मेरो अहिले।
भनेपछि आफ्नो भित्र छिरेर संसारलाई हेर्ने कोसिस गरिरहनु भएको छ। कहाँसम्म पुग्नुभयो यो हेर्ने क्रम?
जर्नी स्टार्ट भएको छ।
बल्ल स्टार्ट गर्नुभयो। कहाँसम्म पुग्न चाहिँ मन छ?
I wish, I don't know है, इन्लाइटनमेन्ट हुन्छ क्या हो। होइन, थाहा छैन, एउटा यात्रा सुरु हो त्यो। अब इनर वर्ल्ड भनिन्छ नि होइन, इनर वर्ल्डको हाम्रो यात्रा स्टार्ट भएपछि चाहिँ त्यो अनन्त छ अरे कि, त्यसको कहिले पनि एन्ड नै छैन अरे कि, पोइन्ट नै छैन अरे यो अन्त हो भनेर के। जस्तो ग्ल्यामरको त एउटा पोइन्ट आउँछ नि, यो अन्त हो होइन, पैसाको पनि एउटा पोइन्ट आउँछ होला नि त, त्यो वर्ल्डको त पोइन्ट आउँछ नि त, नेम फेमको पनि त एउटा पोइन्ट आउँछ नि त। एउटा यस्तो पोइन्ट वर्ल्ड लाइक इनर एउटा यात्रामा स्टार्ट गर्न चाहन्छु कि, चाहन्छु भन्नाले स्टार्ट एउटा पोइन्ट छ, गर्ने प्रयासमै छु, जुनको कुनै एन्डै छैन होइन, निरन्तर हिँडिरहेको। यसको यो एन्ड हो भनेर त्यो एन्डमा बस्नु नपरोस् कि। जहाँनिर यो एन्ड भएपछि यात्रा खतम भइहाल्यो नि होइन, त्यसपछि त मजै आएन नि त। कहाँ जाने त नि? सगरमाथाको टुप्पो चढिसकेपछि पनि त, त्यसपछि पनि त कहाँ चढ्ने त अब होइन? एउटा यस्तो यात्रा होस् कि लाइक जर्नी होस् कि लाइक नरोकियोस्, निरन्तर।
कहिले पनि नरोकियोस्। अनन्त।
प्रत्येक दिन नयाँ नयाँ चिजहरू एक्सपिरियन्स गर्न पाऊँ, एक्सप्लोर गर्न पाऊँ, ब्युटी होइन, नेचर, मान्छेहरू होइन, लाइक एनिमलहरू, एउटा त्यो यात्रामा छु जहाँ कसैलाई नराम्रो भन्न नपरोस्, प्रयासमा छु भनौँ न, त्यो वर्ल्डमा छु। सो एकदमै मलाई एकदमै हेल्प गरेको छ आफ्नो एउटा यो जर्नीले गर्दाखेरि यो कामलाई चाहिँ। एन्ड बिसाइड that प्र्याक्टिकल लाइफ पनि छ, होइन? हामीलाई पैसा पनि चाहियो, काम पनि चाहियो, किन सर्भाइभ हुनको लागि त काम, प्र्याक्टिकल लाइफ चाहियो नि त। सो त्यो लाइफलाई म्यानेज गर्नको लागि चाहिँ यो लाइफले एकदमै हेल्प गरिरहेको छ।
भनेपछि तपाईँको प्रोफेसन अर्कै हो, जर्नी अर्कै हो, त्यसरी भन्दा गलत भएन।
गलत भएन। कस्तो ओशो सन्यासी भन्ने बित्तिकै, होइन, नियो सन्यास भनेर माला लगाइन्छ ओशो सन्यासीको। त्यो चाहिँ कस्तो भने जोडवादी बुद्ध भनिन्छ कि उहाँ। त्यो भन्नुको अर्थ चाहिँ एउटा प्र्याक्टिकल र आध्यात्मिक लाइफलाई चाहिँ ब्यालेन्स गरेर हिँड्ने हो कि। जुन सन्यासीले घर छोड्नु पर्दैन। सन्यासी भन्ने बित्तिकै मान्छेलाई डर हुन्थ्यो नि त, ओहो, यो त ओशो सन्यासी या कुनै पनि सन्यासी, अब यो त जोगी भयो, यसले घर परिवार, फ्यामिली, बुढाबुढी, बच्चा छोडेर अब जङ्गलतिर लागि है भन्दैनन् कि। ओशो सन्यासी चाहिँ घरमै बसेर, परिवारसँग बसेर, फ्यामिलीसँग बसेर काम गरेर आफ्नो आध्यात्मिक लाइफ, होइन, त्यो लाइफलाई पनि स्टार्ट गरेर एउटा राम्रोसँग म्यानेज गर्न चाहिँ सिकाउँछ।
भौतिक रूपमा सन्यासी भनेर सन्यास लिएरै हिँड्नु परेन, मनबाट सन्यास लियो, त्यही चाहिँ ओशोको सन्यासको परिभाषा हो। अब तपाईँ अलिक इन्फ्लुएन्सियल चाहिँ हुनुहुँदो रहेछ। अहिले यो गफ, तपाईँ र मेरो गफ गरिरहँदा म पनि इन्फ्लुएन्स हुन्छु कि भन्ने जस्तो डर भइरहेछ, होइन? डर होइन, त्यो त ज्ञान हो, होइन? अब म पनि छिट्टै सन्यासी पो हुन्छु कि बा फेरि, होइन? अब मेरो श्रीमतीलाई पनि यो कुरोमा एकदमै, she is very interested. She is in her journey too, like you started, she have started too. So I like little bit, अलिकति थाहा छ मलाई, तर म त्यो फेजमा अझै पुगिसकेको छुइनँ जहाँ चाहिँ I want to invest myself everything हुन्छ नि, त्योसम्म पुगेको छैन। भगवान्को कृपाले कुनै एक दिन म पनि भएँ भने खुसी नै हुन्छु है। आज अब समयको पाबन्दीले गरेर म तपाईँसँग गफ गर्न असाध्यै रमाइलो भइरहेको थियो।
4 घन्टै जान्थ्यो क्या हो।
यो आज समयको पाबन्दी नभएको भए त दिनभरि बसेर गफ गर्दा पनि अल्छी नलाग्ने, रमाइलो भइरहेको थियो है। यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँसँग भेट्छु भन्ने कहिले सोचेको थिइनँ, भेट भयो, होइन? अब त्यो एकदमै कृतज्ञ छु। सायद लेखिएको हुनुपर्छ।
लेखिएको नै हो यो।
ल, आइदिनु भयो, हामीसँग गफ गरिदिनु भयो, पोडकास्टमा बोलिदिनु भयो, आफ्नो मौकाहरू दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, मलाई यसरी बोलाइदिनु भयो तपाईँको यहाँ एकदमै स्पेसली यति टाढा आएर इन्टरनेसनल पडकास्ट भएर चाहिँ, होइन, म पनि एकदमै धेरै लाइक ह्याप्पी छु, किनभने आफ्नो मनको कुरा चाहिँ राख्न पाउँदाखेरि। अनि thank you so much भन्न चाहन्छु तपाईँलाई चाहिँ एकदमै बेस्ट विसेस, होइन? यहाँ बसेर पनि आफ्नो काम सँगसँगै यो चिजको पनि यो यात्रामा हुनुहुन्छ, एकदमै सफल हुनुहोला। दुईजना भाइहरूलाई पनि एकदमै स्पेसली, होइन, पढाइ चाहिँ एकदमै राम्रो गर्नु होला यहाँहरूले पनि। So so much.
Thank you very Thank you. अनि नम्रता सापकोटाको फर्स्ट इन्टरनेसनल पोडकास्ट भनेर कसैले क्वेसन सोध्यो भने it's Heritales. So we made a record for that.
Yes. Thank you.
Thank you. रमाइलो भइरहेको।
टक।